दिव्यपुरीमा आज हामीले हुन त यो प्रविधिको सदुपयोग गरेर जुम मार्फत हाम्रो नेपाली साधकहरू विश्व ब्रह्माण्डमा छरिएर बस्नुभएको साधकहरूसँग सत्सङ्ग गरिरहेका छौँ। हुन त यो भगवानको इच्छा, किनभने उहाँसँग मेरो चिन्जान भएको धेरै पनि भएको छैन, तर पनि आध्यात्मिक रूपमा एक किसिमको जुडाव आध्यात्मिक सत्सङ्गको रूपमा जोडिएका छौँ र उहाँको परिचय गराउन चाहन्छु। मसँग हुनुहुन्छ श्रद्धेय श्री कृष्ण रेग्मीज्यू। कार्यक्रममा स्वागत छ हजुर।
हजुर, हरिओम। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा।
हरिओम हजुर। अब हामी सत्सङ्गमै अलिअलि केन्द्रित भयौँ हजुरसँग, तर मलाई पनि खुल्दुली रहेको छ होइन, अलिकति हजुरको बारेमा बुझ्नको लागि को हुनुहुन्छ त कृष्ण रेग्मी भनेर। अहिले हजुर अमेरिकाको कुन स्थानमा हुनुहुन्छ?
हजुर, यो पिट्सबर्ग पिए पेन्सिल्भेनिया स्टेटको पिट्सबर्ग भन्ने सिटी हो।
हजुर,
यो चाहिँ इस्ट कोस्टमै पर्छ, पूर्वी भाग भनौँ न अमेरिकाको।
कति भयो हजुर त्यहाँ जानुभएको, अमेरिका जानुभएको?
अमेरिका आएको मार्च 2009 हो। हामी अर्को वेस्टर्न स्टेट आइडाहो स्टेटमा आएका थियौँ पहिले, त्यहाँ 2-3 वर्ष बस्यो, त्यहाँदेखि मुभ भएर यहाँ पिट्सबर्ग चाहिँ 2012देखि यहीँ हो।
हजुर, हजुरको जन्मस्थान चाहिँ
मेरो जन्मस्थान भुटान, भुटानको साउदर्न भुटानको कालीखोला भन्ने, त्यतिखेर नाम कालीखोला थियो गाउँ होइन।
भुटान। ए
अनि अहिले चाहिँ नेम चेन्ज भएको, त्यसलाई अहिले भुटानी नाम ड्रुक्पाइजेसन भएको, ड्रुक्पा नामहरू राख्ने, त्यसमा चाहिँ लामोइ जिङ्खा भन्छ अहिले चाहिँ, नाम चेन्ज भएको।
हजुर, भनेपछि हजुरको बाल्यकाल भुटानमै बितेको हो,
बाल्यकाल भन्नाले 11-12 वर्षसम्म भुटानमा बित्या हो।
त्यसपछि चाहिँ नेपालमा।
हजुर, त्यसपछि नेपालमा,
नेपालको कुन भेगमा बस्नुभयो?
नेपालको पूर्वी भेग झापा।
झापामा। ए हजुर, किनभने मैले पनि अलिकति यो हजुरको व्यक्तिगत कुरालाई किन गरेँ भने जान्न खोजेको मात्र हो, यसलाई अन्यथा नलिनु होला।
हजुर, झापा जिल्ला। हजुर, केही छैन।
अनि यो अब जुन रूपमा आध्यात्मिक रूपमा हजुर जोडिनु भयो नि, दिव्यपुरी मार्फत हजुर जोडिनु भयो, अलिकति हजुरको कसरी जोडिन पुग्नुभयो दिव्यपुरीमा, के थियो अलिकति कसरी कनेक्सन भयो कृष्णज्यू?
हजुर, इन्ट्रेस्टिङ छ। यो चाहिँ संयोगले नै जुराउँदै लाने रहेछ होइन। म अलिकति सानैदेखि नै अध्यात्ममा इन्ट्रेस्ट राख्ने व्यक्ति हुँ। त्यसले गर्दाखेरि म विभिन्न भिडियोहरू, आध्यात्मिक भिडियोहरू हेर्छु, हिन्दी च्यानलको पनि हेर्छु, साधु सन्तहरूको, अनि नेपाली च्यानलहरू हजुरले चलाएको दिव्यपुरी, अनि अर्को एकजना साधकहरू जस्तै उहाँले चलाएको पनि हेर्छु म, अरूहरू पनि हेर्छु। अनि हजुरले विभिन्न सन्त महात्माहरूको साधकहरूको इन्टरभ्यू लिनुहुन्छ नि त। अनि म अरू विषय मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन, यो चाहिँ विषय इन्ट्रेस्ट लागेकोले गर्दाखेरि त्यो हेर्ने क्रममा चाहिँ हजुरसँग चिनजान भएको हो। त्यसरी मैले चिने हो हजुरलाई।
भनेपछि अनि के थियो हजुरको पनि बाल्यकालदेखि नै यो साधनामा कुनैमा रुचि थियो कि के थियो? अलिकति अमेरिका गएपछि यसमा रुचि बढेको हो कि
बाल्यकाल भन्नाले म अलिकति बाल्यकालदेखि नै 8-9 वर्षदेखि नै मलाई अध्यात्ममा हल्का इन्ट्रेस्ट चाहिँ हुँदै आएको, एकदम जिज्ञासा हुन्थ्यो, चासो हुन्थ्यो, आनन्द आउँथ्यो। जस्तो भजन कीर्तनमा सत्सङ्गमा जाँदा आनन्द आउने होइन। अनि 12-13 वर्षको उमेरमा परिवारमा सत्सङ्ग घरमा हुँदाखेरि अनि सन्त महात्मा बाइजीहरू आउँदाखेरि सत्सङ्ग सुन्ने अवसर मिल्यो होइन। सानैदेखि सत्सङ्गहरू बेला बेला सुन्ने अवसर मिल्दै आयो। त्यसले गर्दाखेरि कृपा भनौँ न, कृपा मिल्यो। यो यतातिर मलाई आनन्द लाग्थ्यो पहिले पनि, अहिले त अझै पूर्ण रूपमा यसमै आनन्द आउँछ अरू विषयभन्दा।
के रहेछ त हजुरको बुझाइमा अध्यात्म भनेको?
अध्यात्म सात्विक हिसाबमा भन्यो भने अध्यात्म भनेको आफूपट्टि फर्किने, आफ्नो आत्मा म को हुँ भन्ने चिन्ने, त्यो बुझाइ हो। समग्रमा बुझाइ भनेको धर्म भनेको के हो भन्ने हुन्छ। अध्यात्म भनेको आफूलाई चिन्ने हो क्या खासमा। म को हुँ, म किन जन्मेँ, अनि त्यहाँदेखि मेरो उद्देश्य चाहिँ के हो, अनि म के गर्न आएको, आफूलाई चिन्ने क्या। म अशान्त छु भने के भएर अशान्त भएँ, म शान्त छु भने के भएर शान्त भएँ, ममा सन्तुष्टि छैन भने के भएर असन्तुष्टि आयो। आफूलाई पढ्ने, आफूलाई चिन्ने, मलाई चिन्ने अरू छैन, अरूले बुझ्दैन मलाई।
मैले आफूले मैले नि मलाई चिन्नु पर्यो, यही नै अध्यात्म जस्तो लाग्छ। भनेको अन्तर्यामी भगवान्का विभिन्न रूपहरू छन्। अन्तर्यामी जुन एउटा रूप हो भगवान्को, त्यो चाहिँ आत्मा रूपी भगवान् आत्माको रूपमा हुनुहुन्छ। उहाँलाई नि चिन्न खोज्नु नि अध्यात्म हो। यो भगवत प्राप्तिको माध्यम एउटा माध्यम हो।
आफूलाई किन चिन्नुपर्ने रहेछ कृष्णजी, हजुरलाई किन लाग्छ? किनभने हामी पहिले नै त्यही हो भने पनि फेरि हामी आफूलाई चिन्न खोजिरहेका छौँ नि अध्यात्मको माध्यमबाट भनौँ न, होइन? भनेपछि यो पनि एउटा मैले सत्सङ्गको रूपमा हजुरसँग यो हामी बाधे बाधे जाए त्यो तत्त्व होइन, त्यसलाई अन्य होइन
हजुर, यो एकदम यो सत्सङ्ग हो। अब यसमा मैले बुझेको चाहिँ होइन, शास्त्रले
बुझ्यो। अब किनभने हामीले फेरि आफू त्यही हो भने तर आफूलाई चिन्नलाई यति विधि घोत्लिएका छौँ, यति विधि साधना, ध्यान, तपस्या, जुन सत्सङ्ग, विभिन्न सन्त महात्माका पुस्तकहरू खोजी खोजी पढिरहेका छौँ होइन? के लाग्छ हजुरलाई?
अब यहाँ भगवान् रामचरित्र मानसमा आउँछ नि, भगवान् स्वयंले शिवजीले भन्नुभएको छ, उमा कहूँ मे अनुभव आफ्ना, सतहरि भज्नु जगत सब सपना। यहाँ भगवान् स्वयं शङ्कर भगवान्ले नि भनिरहनु भएको छ पार्वतीलाई, हेर पार्वती, तिमीले त केही बुझेकै छैनौ, साँच्चै भन्नु, साँच्चै भने really if have to say, म साँच्चै भनौँ, साँच्चै हो, जान्न चाहेको यो सबै झुट छ, यहाँ केही पनि छैन भनेर चाहिँ आफै भगवान् स्वयंले भनिरहनु भएको छ पार्वतीलाई। भनेपछि यो जगत बुझेर बुझी साध्यै छैन, यो त सबै सपना बराबर छ भनेर भगवान् स्वयं शिवजी भनिरहनु भएको छ। हामी जस्तो नाथे होइन, मानव त जीव, त्यो पनि अज्ञानी जीव, रोग पीडा, उसले विभिन्न सताएको, गरिबीले सताएको यस्तो जीवले कसरी बुझ्नु यो रहस्यलाई, यो मानव जीवन के हो, यो किन म यसरी, मलाई म मानव कसरी भएँ, कसले बनायो मलाई, यो फेरि कति जेल हो या बसाइ यो संसारको, फिक्स त छैन नि त तेरो यति दिन भनेर त्यो डेट त छैन। एनी टाइम होइन, anybody anything can happen to anybody any time होइन। अनि त्यहाँदेखि यस्तो यो त एकदमै रहस्यमय संसार छ, यो के हो, यो यही नै हो क्या जिज्ञासा, यसले नै पेलेर लाने हो। अनि अब बुझ्ने भनेको त हामी चाहिँ अब शास्त्रहरूले सन्तहरूले भन्नुहुन्छ हामी त जीव हौँ, जीव हौँ। अब मलाई कसले बनाऊ, मेरो क्रिएटर छ, परमात्मा छ। जीवले आफ्नो स्वरूप भुलेर चाहिँ यो देह नै मै हुँ, सबै कुरो मै हुँ भनिरहेको छ। अनि ऊ भ्रममा बाँचेको छ, अज्ञानतामा बाँचेको, सुख दुःखमा सुख एकछिन सुख पाउँदा मातिन्छ, अनि फेरि सधैँभरि सुख त हुँदैन, दिगो शान्ति छैन, अनि फेरि दुःख पाउँदा आत्तिन्छ, रुन्छ, कराउँछ। अनि उसले चाहिँ अब खोज्दै लाँदाखेरि आफ्नो स्वरूपको बोध चाहिँ म त यो मन बुद्धि चित्त अहङ्कार जो मैले शरीरलाई म भनिरहेको छु, यो त म त होइन, म त भ्रममा रहेछु, म त अज्ञानतामा रहेछु। असली स्वरूप मेरो स्वरूप त म त भगवत स्वरूप रहेछु, त्यहाँबाट आएको रहेछु, मेरो स्रोत चाहिँ त्यो रहेछ। मेरो स्रोत भुलेर चाहिँ म अरूतिर भुलिरहेको छु भनेर त्यतातिर फर्किनु चाहिँ फर्केको हो, हामीले खोजेको यो चाहिँ फर्किने बाटो, फर्किने घर, फर्किने बाटो क्या, आफ्नो मूल घर, आफ्नो मातापिता खोज्ने। अहिलेको घर त टेम्पोररी होइन, टेम्पोररी जस्तो अब गीतामा पनि भनिएको छ नि त, दुःखालय मशाश्वतम। भगवान् स्वयं कृष्णले भनेपछि यो चाहिँ दुःखालय हो। यस्तो प्लानेटहरू धेरै छन्, अरू प्लानेट उयोहरू छ, लोकहरू चाहिँ सबैभन्दा खेर गएको मृत्यु लोक, सबैभन्दा दुःखको उयो चाहिँ खानी चाहिँ यो हो। यस्तो गोघारी यो दुःख पाउने यस मृत्यु लोकमा त्यो गिर्दै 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 गएर अन्तिममा आइपुगेका हो तिमीहरू। यहाँबाट उता जानु, माथि माथि जानु, हायर प्लानेटमा जानु, त्यहाँ छ आनन्द, सुख छ त्यहाँ भनेर चाहिँ अब गीतामा पनि भनिएको छ। यो खोज्ने चाहिँ यही हो, यसकै लागि खोज्ने हो, किनभने अनित्य छ नि त यो संसार, अनित्य, दुःख छ यहाँ त, जन्म मृत्यु जरा व्याधि, we have to go through होइन। जन्ममै पीडा छ त, बालकालमा पीडा भयो त बिर्स्यो हामीले, जन्मिसक्दै बिर्स्यो, गर्भभित्र पीडा त जन्मिसक्दै बिर्स्यो, विस्मृति भयो, पास्टलाई पनि विस्मृति भयो होइन। अनि गर्भमा पाएको जुन ज्ञान त्यो पनि बिर्स्यो जन्मिसक्दा। त्यहाँदेखि सानो बालक 4-5 वर्षसम्म पनि उसले के गरेर हुर्क्यो त्यो केही थाहा छैन, कति दुःख भयो पीडा भयो थाहा छैन।
खान मन लाग्छ नि तर जबरजस्ती खुवाइदिन्छन्, के पीडा भएको छ बोल्न सक्दैन होइन, कति पीडा छ नि त, त्यो बालककालको पीडा, अनि त्यहाँदेखि कौमार यौवन अवस्थामा होइन, अनि जरा बुढो हुँदाको पीडा, अनि त्यसमा रोगी हुँदाको पीडा, अनि त्यहाँदेखि आफन्त नहुँदा, पैसा नहुँदा गरिबी, यो वार, यो रेफ्युजी हुने, यो विभिन्न लाइफका घटनाहरूको पीडा होइन, अनि आफन्त जन्म घटनाहरू हुँदाखेरिको पीडा, आफूलाई पर्दाको पीडा, यी सब यो त दुःखै दुःख छ। बुझ्ने हो भने चाहिँ यो चाहिँ एकदम एवार भएर बुझ्ने हो भने चाहिँ, चेतना जागेर बुझ्ने हो भने। तर चेतना नजाग्दा चाहिँ फेरि म्याडनेस, एक खालको बेहोसीमा हामी जिरहेको हुन्छ। जो बेहोसीमा जिउँदा त यो त बोधै गर्न सक्दैन, फिलै गर्न सक्दैन यो पीडालाई भने चाहिँ ए यही नै लाइफ रमाइलो छ नि, के को दुःख छ यो संसारमा, मस्ती पैसा कमाउनुपर्छ, मस्ती गर्नुपर्छ, इन्द्रिय भोग विलास गर्नुपर्छ भन्ने चेतना नहुँदा त त्यतातिर चेतना उता बगेको छ। चेतना त नभएको नि तर बगेको उता बगेको छ क्या। अनावश्यक कुरामा, टेम्पोररी कुरामा जसले दीर्घकालीन सुख दिँदैन त्यतातिर चेतना बगेको छ। अनि मन चित्त त्यतैतिर एक गरेपछि त्यहीँ भुलियो भुलियो, अनि त्यतिकै फेरि अब फर्किनै सक्दैन, त्यतिकै जीवन समाप्त भयो। अनि फेरि अर्को एबिसिडी अर्को लाइफ सुरु भयो, फेरि जन्मिने, फेरि दुःख गर्ने, फेरि जन्मिँदा मान्छे नै हुन्छु भन्ने ग्यारेन्टी छैन। पशु 84 योनिमा हाम्रो हातमा छैन नि त, के पनि हुनसक्छ, म जे पनि हुनसक्छ। यो चाहिँ अब यो एक्जिस्टेन्सका कुरा, अस्तित्वका कुरा यही नै हो मलाई बढी ठेल्ने चाहिँ। वैराग्य, अलिकति वैराग्य भन्नु नि यसलाई अर्को भाषामा भन्नु होइन, वैराग्य त अलिकति नआइकन यो यस्तो कुरामा गहिरो चिन्तनै हुँदैन, यतातिर मनै लाग्दैन।
भनेपछि यतातिर मन लागेको यो बोधप्रति, यो तत्त्वप्रति, यो भगवानप्रति हजुरलाई मन लागेको कुनै गुरुबाट हो कि शास्त्रबाट हो कि कुनै साधनाबाट हो कि दीक्षाबाट हो कि कुनै आफ्नै पीडाबाट हो कि कसरी सुरुवात भयो त हजुरको चाहिँ यात्रा?
यो त हरिकृपा हो एउटा। पास्ट लाइफमा हामीले जे जे पुण्य कर्मले सत्सङ्गहरू सुन्यौँ होला, केही गऱ्यौँ होला, यो बाटोमा हिँड्न खोज्यौँ होला, त्यसको संस्कारले पनि तानेको होला, तानो होइन। अनि गुरु कृपा पनि हो, परिवार मातापिताले जुन संस्कार दिनुभयो होइन, मातापिताले जुन बाटोमा सन्त महात्माको कुरा सुन्नुभयो, सत्सङ्ग सुन्नुभयो, त्यतिखेर सत्सङ्ग सुन्नुपर्छ भनेर लानुभयो, हिँडाउनु भयो, सुनियो होइन। अनि पुस्तकहरू पढियो, शास्त्रहरू त्यस्तो अध्ययन गर्ने त्यतिखेर त्यति मन लाग्दैन थियो। त्यो चाहिँ अब आफ्नो रजोगुण तमोगुणले ठेलेर सात्विक शास्त्रहरू हेर्न मन लाग्दैन। गीता भन्ने सुनेको तर अलिअलि पढे तापनि गहिरो रूपमा त्यसलाई निष्ठापूर्वक पढ्ने त्यो श्रद्धा जागेको थिएन, जाग्दैन। त्यो चाहिँ अब गुणले रहेछ, आफ्नो रजोगुणको हाबी हुँदा, तमोगुण हाबी हुँदा त्यस्तो हुँदो रहेछ, सत्सङ्ग नहुँदा त्यस्तो हुँदो रहेछ होइन। यही हो हरि कृपा, गुरु कृपा, आफ्नो प्रारब्धको पुण्य कर्म, मातापिताको होइन भाग्यले आफ्नो ठेलेर त्यतातिर लाँदो रहेछ।
साधनाको सुरुवात जस्तो कोही गुरु परम्परा यहाँ त सनातनमा त विविध छन्, हजुरको सुरुवाती साधना चाहिँ कोबाट सुरुवात भयो?
साधना भन्दाखेरि गुरुको शरणमा पर्ने माध्यम पहिलो नेपाल मानव धर्म समिति जुन छ नि, श्री सतपालजी महाराज, गुरु महाराज, उहाँको संस्थाबाट बाइजीबाट त्यसरी सुरुवात भएको मैले पहिलो दीक्षा लिने होइन। अनि मेरा गुरु धेरै छन्, विभिन्न समयमा विभिन्न गुरुहरूको दीक्षा लिँदै अगाडि बढ्ने क्रममा श्री वैष्णव परम्परामा अर्का मेरा आचार्य हुनुहुन्छ होइन, त्यहाँबाट पनि म दीक्षित छु। त्यस्तै जीवन विज्ञानका प्रणेता द्वय रमेश नेपाल र श्री गुरुदेव रमेश गुरुदेव अनि श्री भानु गुरुदेव, उहाँहरूले चलाएको जुन साधना सत्सङ्ग कक्षाहरू पनि लिएको छु होइन। अनि मैले यो बुद्धिस्ट मेडिटेसन पनि गरेको छु, विपसना होइन। यी यसरी नै म चाहिँ कस्तो भने फेरि एउटै उसमा अडिएर बस्ने होइन, जहाँ जो भेट्छु, जस्तो म बसेको ठाउँमा जो सन्त आउनुभयो, जहाँ सत्सङ्ग गर्ने अवसर मिल्यो त्यहाँ कुदिहाल्छु म। अब मेरो हुनुहुन्छ मेरो आचार्य सन्त त कहाँ हुनुहुन्छ टाढा, गुरु त एउटै हुन्। मैले बुझेको चाहिँ गुरु भनेको तत्त्व हो, व्यक्ति होइन। अनुहार विभिन्न, उहाँको मेथड विभिन्न भए पनि उहाँ गुरुले पनि सिकाउने त भगवान् हुनुहुन्छ। यो दुःखालय हो, हामीले भक्ति गर्नुपर्छ, मुक्ति खोज्नुपर्छ भनेर सबै गुरुले भन्ने त्यही हो।
होइन। अनि अब त्यो गुरु ठुलो, यो गुरु सानो, मेरो गुरु चाहिँ जान्ने, तेरो गुरु नजान्ने भन्ने कुरो चाहिँ मलाई चाहिँ लाग्दैन। म गुरु सबै एउटै हुन्। विभिन्न तह लेभलका, कोही बौद्धिक हुनु होला, कोही शास्त्र पढेको हुनु होला, कसैले नपढेको हुनु होला, होइन। तर आफ्नो आफ्नो लेभलमा गुरुहरूले राम्रै कुरो सिकाएको हुन्छ। सबै गुरुले प्रेम गर, होइन, सदाचार गर, खानपिनमा बच, होइन, सात्विक भोजन गर, भगवत चिन्तन गर, यो जीवन अमूल्य जीवन छ, यसलाई नफाल, होइन, सत्सङ्ग गर, भक्ति गर र अन्तिम जीवनको लक्ष्य भनेको त मुक्ति नै हो, होइन। यो दुःखालयमा फेरि नआउने उपाय खोज भनेर सबैले भन्ने त्यही हो। अनि त्यसले गर्दाखेरि त्यो बायसनेस हुन्छ नि, एक खालको मेरै गुरुको मात्रै कुरा सुन्छु अर्को सुन्दिनँ भन्ने त्यो क्लोज माइन्ड भएर बस्यो भने चाहिँ त्यो आफूलाई नै घाटा हुन्छ। म चाहिँ ओपन माइन्डेड, सबैको कुरा सुन्छु, तर पद्धति त आफ्नो आफ्नो होला। त्यो बाहिरी पद्धति त टिका चन्दन लाउने, वस्त्र लाउने, त्यो बाहिरी सिस्टम भिन्दै भिन्दै होला, त्यो त बाहिरी आवरण हो नि त, त्यो त्यसमा त भुलिनु हुँदैन, होइन। जस्तो म कुनै गुरु परम्परामा गएँ भने अरू अधिकांश त्यहाँ भक्तजनले बाहिरी आवरण लाउनुहुन्छ, म त्यस्तै लाएर जानुपर्छ भन्ने छैन क्या। म त ज्ञान खोज्न गएको, त्यहाँ सत्सङ्ग लिन गएको, त्यो मैले खोजेको त ज्ञान हो त्यहाँ, होइन। अनि त्यसले गर्दाखेरि म यो बाहिरी आवरणमा त्यो मैले तयार पार्ने त मेरो मनलाई तयार पार्ने हो, होइन। यसको पनि महत्त्व छ, बाहिरी उसको पनि महत्त्व छ, एकदम महत्त्व छ, त्यसलाई कहिले पनि गर्नु हुँदैन, श्रद्धा छ, होइन। आफ्नो वेशभूषा, आफ्नो, होइन, उयो तिलक चन्दन शिखा हाम्रो त्यो छ, त्यसलाई एकदम महत्त्व दिनु, त्यसको शक्ति छ त्यो। तर तीमा अडिनु चाहिँ हुँदैन, त्यसमै अडियो त्यो ब्यारियर भएर बस्यो भने चाहिँ यसमै जस्तो देह अभिमानमा हामी बाँच्छौँ नि, यो देहै सबै कुरो भनेर बाँचे जस्तै यो वेशभूषा सिँगार पेटार, यो धोती तिलक चन्दन शिखा यसमै सबै कुरो छ भनेर बस्यो भने त त्यसले त शान्ति पाउँदैन, त्यहाँबाट अगाडि बढ्नु पर्यो। मेरो चाहिँ बुझाइ।
कृष्णजी, हजुरलाई के लाग्छ भनेपछि हजुरले त पहिलेदेखि अहिलेसम्म अब अहिले त झन् सजिलो भएको छ, गुगल युट्युब विभिन्न माध्यमहरू छन् भनेपछि एउटा साधकलाई एउटै गुरुले पार नलाग्ने रहेछ,
एउटै गुरुले पनि पार लाउन सक्छ, आफूमा भर पर्छ। जस्तो गुरु सक्षम हुनु होला, आफूमा तयार भएको छैन, पात्र त तयार भएकै छैन, के अरे बिजन बिउ रोप्ने उयो तयार भएको छैन, धानको बियाड राख्ने बेलामा चाहिँ मजाले तयार भएको छैन, कसरी त्यो बिउ उम्रिन्छ, होइन। आफूमा काम क्रोध मद एकदम तमोगुणी छ, अनि गुरुले दीक्षा दिने कान फुक्ने बित्तिकै भोलिपल्टदेखि त्यो आमूल त्यो परिवर्तन हुन्छ, हुँदैन। पहिला त आफू तयार हुनु पर्यो। आफू तयार भएपछि गुरुले त बाटो देखाइदिने हो, होइन। त्यसमा अलिकति सही चाहिँ गुरु हुनुहुन्छ। बाटो देखाउँदाखेरि जस्तो अब फन्डामेन्टल कुराहरू चाहिँ मिट भएको चाहिँ त्यो भन्न सक्ने गुरु चाहिँ हुनु पर्यो। जस्तो इक्जाम्पल अब खानपिनमा जस्तो सात्विक भोजन अनिवार्यै छ यो, यदि मुक्ति नै चाहने एकदम अध्यात्ममा ठुलै प्रगति सूक्ष्म कुराको बोध गर्ने हो भने खानपिन चाहिँ इम्पोर्टेन्ट नै हो यो। त्यसले गर्दाखेरि खानपिनमा सात्विक भोजन अनि अर्को अब नसालु पदार्थहरू खानु भएन कुनै प्रकारको, होइन। त्यसबाट बस्ने बोध त्यो नखा भन्ने गुरु चाहियो क्या बेलै सुरुमै। तैँले फर्स्ट स्टेप चाहिँ तैँले खानपिनबाट बच, सेकेन्ड स्टेप काम क्रोध मोह मत्सर यी दुनियाँ यस यो हाम्रो अवगुणबाट बचेर सबैलाई प्रेम गर्ने, मनलाई निर्मल पार्दै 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 पवित्र पार्दै पार्दै लैजा, होइन। अनि श्रद्धा जाग्छ गुरुमा, शास्त्रमा। शास्त्र अध्ययन गर्न सक्छस् भने गर, गर्न सक्दैन क्षमता छैन भने, मन लाग्दैन भने शास्त्र जान्ने सात्विक वैष्णव शास्त्र जानेको ब्राह्मणबाट सुन, होइन। एक घन्टा सुनेस् भने त्यो शास्त्रको धेरै कुरो आइहाल्छ त्यहाँ। अनि फेरि सुनेर मात्रै भने त्यसलाई एप्लाई गर, प्र्याक्टिस गर, साधना गर। यो गाइड देखाइदिने र निरन्तर गर्ने गुरु पाइयो भने भयो।
हामीले गुरु चिन्न सक्छौँ?
गुरु चिन्न गाह्रै हुन्छ, होइन। गुरु आफ्नो कृपाले गुरु त्यो टेस्ट गरिरहनु दोष देख्नु पनि उयो भन्छ फेरि, होइन। यो गुरुलाई टेस्ट गरेर हिँड्नु पनि। अब गुरुले के गर्छ भन्दा पनि गुरुले भनेको कुरा आफूले गर्दै जाने हो क्या। गुरु एनलाइटेन गुरु एकदमै भयो भने आफूले त गुरुले भनेको कुरा मानेन भने के फाइदा भयो? गुरु उहाँको व्यवहार खराब भए पनि उहाँले दिने शिक्षा ठिक छ भने त्यो शिक्षा पक्रेर अगाडि बढ्यो भने त्यसले त फाइदा लुट्यो।
मैले यो प्रश्न हजुरलाई किन सोधिरहेको छु भने धेरै साधकहरू जस्तो विभिन्न आध्यात्मिक सङ्घ संस्थामा जानुहुन्छ होइन, दीक्षा पनि लिनुभएको छ भनेपछि, तर पनि व्यक्तिको रूपान्तरण हामीले साधना त्यसमा टिकेर श्रद्धाको कुरा गर्नुभयो, धैर्यको कुरा गर्नुभयो, त्यो आजको भोलि हुने कुरा होइन, यसमा हामीले लागेर साधना गर्न नसकेको हो कि यहाँ के चाहिँ अलिकति ल्याप्सेस जस्तो भइरहेको छ जस्तो लाग्छ कृष्णजी हजुरलाई?
हजुर।
किनभने साधना पद्धतिका कुरा गर्न हुने नहुने कुराहरू पनि त बताइरहेको बोलिरहेको त जस्तो राम्रै जस्तो लाग्छ सबैको प्रवचन सुन्दा, तर पनि किन यो प्रगति हुन नसक्नुको कारण चाहिँ?
अब यसमा हामी गुरुको प्रगति उतातिर हेर्ने, आफ्नो प्रगति चाहिँ किन
आफ्नो प्रगति, मैले आफ्नो प्रगति भनेको।
आफ्नो प्रगति किन भएन भन्दाखेरि जस्तो आफूलाई नै हेर्ने, मेरो प्रगति किन भएन अरूको किन भएन भन्दाखेरि केही फ्याक्टरहरू जस्तो पहिले पनि सत्सङ्गहरू सुने तर किन एप्लाई गरिएन भन्दाखेरि त्यसमा कति गुरु परम्परामा अहिलेको मोडर्न मान्छेलाई चाहिने सिस्टम र क्लासेसहरू कन्डिसनिङको लागि पर्याप्त नभएर पनि हो। जस्तो हामीले एसएलसी पास गर्नका लागि पनि एउटा सर्टिफिकेट एउटा खुड्किलो पार गर्नका लागि पनि कति वर्ष पढ्नुपर्छ, कति मेहनत गर्नुपर्छ, कति निरन्तर कन्डिसनिङ गर्दा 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 मात्रै हामी क्लास 3मा पढेका कुराहरू ग्रेड 3मा पढेको कुरा कति ग्रेड 5मा पनि रिपिट भएर आउँछन् नि। कति कुरा त पहिले नै पढेको फेरि रिपिट भएर पढ्नु पर्ने, किनभने त्यो दोहोऱ्याएको दोहोऱ्याइ कन्डिसनिङ गरेको गरे अनि पो एउटा स्टेज पार हुन्छ त होइन, यो चुड्कीको भरमा हुँदैन। त्यसले गर्दाखेरि कति गुरु परम्परा गुरुहरूको उसमा चाहिँ त्यो सिस्टमहरू क्या एकदम इफेक्टिभ क्लासेसहरू सिस्टमहरू साधना प्रणाली नभएर पनि निरन्तर कन्सिस्टेन्सी नभएर फलोअप नभएर पनि भएको हुनसक्छ। एक अर्को कुरो आफूमा त्यो अब आफूमा गुण आएको छैन, आफूमा रजोगुण छ तमोगुण छ, अनि त्यहाँदेखि आफू चाहिँ यता संसारिक उसमा आफ्नो कामना अर्कै छ, पैसा कमाउने धन कमाउने त्यतातिर छ, अध्यात्ममा यसो गए जस्तो गरिदिने यसो सुने जस्तो गरिदिने मात्रै गर्दा त आफूले पनि प्रयास भएन त्यहाँ। भनेपछि आफ्नो प्रयास पनि एकदमै जिज्ञासातिर एकदमै हुनु पर्यो, तीव्र जिज्ञासा हुनु पर्यो, अलिकति वैराग्य पनि आएको हुनु पर्यो होइन, एक खालको झन्डै तीव्र वैराग्य आएको हुनु पर्यो। अनि त्यहाँदेखि गुरुले पनि झकझकाएर ठेलेको ठेलै गर्ने त्यो सिस्टम हुनु पर्यो। अनि चाहिँ साथीभाइ सङ्गत त्यसले चाहिँ अगाडि ट्रान्सफर्मेसन हुने रहेछ होइन। अनि त्यसमा आफ्नो प्रारब्ध कुराहरू छ। अब ट्रान्सफर्मेसन भन्नाले अब सबै ट्रान्सफर्मेसन भन्नाले अब सबै मुक्तिको मार्गमा अब यो सांसारिक प्रपञ्चलाई छोडेर मुख्य उद्देश्य चाहिँ यही हो भनेर फोकस भएर लाग्ने हो नि त होइन। अब यसमा चाहिँ क्रमिक मुक्तिको कुरा छ नि त, सबैलाई मुक्ति होइन रहेछ क्या यो अध्यात्म। फेरि यो सबैलाई चाहिँ यो होइन, अन्तिम उसमा यो मुमुक्षु चाहिँ सबै हुँदैनन्, मुमुक्षु सबै हुँदैन। त्यसले गर्दा सबैमा ट्रान्सफर्मेसन खोज्नु पनि हाम्रो मूर्खता हो।
जस्तो मैले हजुरलाई नै सोधिरहेको छु, हजुरले पनि जस्तो जीवन विज्ञान हाम्रो सकपालजी महाराज वैष्णवदेखि लिएर अरू पनि विभिन्नमा जानु होला, सुन्नु होला, गर्नु होला भनेपछि दीक्षा पनि लिए भन्नुभयो भनेपछि खोजेको आखिर सुरुमै मनले त सुरुमै त्यो साधनामै अघि बढ्न खोज्नु भएको थियो होइन र सुरुदेखि नै?
त्यो भएन भने
तर पनि
अनि पहिले यस्तो हुन्छ नि त, अब बालाकालको मेन्टालिटी र आवश्यकता र अलिकति म्याच्योर्ड हुँदै जाँदा भिन्दै हुन्छ, भिन्दै हुन्छ। त्यो चाहिँ हजुरलाई सानैदेखि सुनिरहेको कुरा र पछि म्याच्योर्ड भइसकेपछि सुनेको कुरामा अर्थ फरक हुन्छ नि। अनि इम्पोर्टेन्स, तपाईँ 25 वर्षमा के के गर्नुहुन्थ्यो लाइफमा, अनि त्यहाँदेखि 35 वर्षमा के गर्नुहुन्थ्यो, अनि 45 पुगेपछि के गर्नुहुन्छ? कति हामीले 35 वर्षमा गरेका अब ती फिल्म हेर्न मन लाग्दैन, उयो हेर्न मन लाग्दैन, काका सक्कर टुर्नामेन्ट त्यो वर्ल्ड कप हेर्न मन लाग्दैन। अब त्यो उमेर ढल्दै जाँदा म्याचुरिटी आउँदै जाँदाखेरि लाइफको इम्पोर्टेन्सहरूलाई कति नचाहिने कुरालाई छोडेर हामी चाहिने चाहिने मात्रै फोकस गरेर जान्छौँ होइन। त्यो पनि त्यस्तै रहेछ, पहिले साधना फोकस हुँदैन, पछि गएर साधना इम्पोर्टेन्स हुन्छ, साधना फोकस हुन्छ होइन। अनि विभिन्न गुरु परम्परामा चाहिँ कस्तो हुन्छ नि, अब कोही ज्ञानमार्गी छन्, कोही भक्ति छन् होइन। अनि मेरो चाहिँ के हो त, म कुन टाइपको मान्छे हो, म ज्ञानी हो कि म ज्ञानमार्गी हो कि मलाई ध्यान चाहिन्छ कि मलाई भक्ति चाहिन्छ कि होइन। मलाई भक्तिमा त्यो बाहिरी भक्तिमा भने म भजन कीर्तन गाउने बाहिरी उसमा उपासना पद्धतिमा सगुण उपासना पद्धति त्यति रुझान छैन भने म त्यहाँ उ गरेर मैले त्यहाँबाट फाइदा लुट्न सक्दिनँ।
होइन। मलाई त ध्यान गर्नुपर्छ, ज्ञान गर्नुपर्छ, होइन, त्यो मार्ग आफूलाई चिन्ने पनि हो। अनि त्यसले गर्दाखेरि तर होलिस्टिक एप्रोच जहाँ हुन्छ सबै कुरोको टेस्ट हो र म चाहिँ अब यो मार्गबाट चाहिँ म अगाडि बढ्ने मार्ने रहेछु भन्ने कुरो चाल पाएपछि त्यसमा फोकस गर्न यसरी खोज्दा खोज्दै नि निकै समय जाँदो रहेछ। यो खोज्ने क्रमै हो।
हजुरले आफूले पत्ता लगाउनु भयो हजुरको कुन मार्ग रहेछ,
पत्ता लगाएँ, यो चाहिँ पछिल्लो दिनमा पत्ता लगाइयो भनौँ न। मलाई चाहिँ सबै नै चाहिने, सबै चाहिने रहेछ।
के रहेछ त? सबै चाहिने रहेछ।
मलाई अब गृहस्थ भए चाहिँ कर्म योग गर्नु पर्यो, निष्काम कर्म योग पनि गर्नै पर्यो होइन। ज्ञान योग, ज्ञान पनि मलाई चाहिन्छ होइन, वेदान्तको कुरा पनि सुन्नुपर्छ मैले, ज्ञान पनि चाहिन्छ। अनि बौद्धिक खोराक पनि चाहियो, शास्त्रहरूको अध्ययन पनि गर्नु पर्यो, अनि त्यहाँदेखि ध्यान पनि गर्नु पर्यो अनिवार्य, अनि त्यहाँदेखि भक्ति पनि मनपर्छ। सबै कुरो चाहिने रहेछ मलाई चाहिँ, दाल भात चटनी अचार भन्ने जस्तो नि सबै कुरो चाहिने रहेछ। कोही कोहीलाई चाहिँ एउटा मात्रै भयो सादा पुग्छ नि, त्यस्तो आफ्नो टाइप आफूले खोजेको पनि
यो सबै खान खोज्ने, सबै लिन खोज्ने मान्छेको प्रगति कतिको द्रुतले बढ्छ त? किनभने सबैको टेस्ट त गर्न खोजिया हुन्छ।
अब तपाईँलाई भन्न सकिँदैन, सबैलाई आफूलाई आफूलाई चिन्ने, मलाई कुनमा ठिक छ, कुनमा चाहिँ धेरै मन लाग्छ उसले प्रगति गरेर जाने। अब म अरूलाई भन्न सक्दिनँ, तर तपाईँले आफूलाई चिन्नुभयो भने मलाई कुन मार्ग ठिक हुँदो रहेछ, कुनले सुट गर्छ, म कुनमा चाहिँ मेरो मन लाग्नु भयो नि त। मन नै दुःख र सुखको कारण हो, मुक्तिको कारण हो, बन्धक बनाउने र मुक्त गराउने त मनै हो भनेर भनेको छ। अब मेरो मन चाहिँ कता लाग्छ? मन पहिले त सांसारिक वृत्तिबाट मनलाई त भागवतिक उसमा ल्याउनु पर्यो होइन, ईश्वर चिन्तन, सत्सङ्ग, भजन, श्रवण, कीर्तन त्यता ल्याउनु पर्यो पहिले फर्स्ट मनलाई। त्यहाँभित्र पनि कुन पाटो चाहिँ मलाई बढी मन लाग्छ, घाम लाग्दा, पानी पर्दा, पैसा हुँदा नहुँदा, दुःख लाग्दा, रिस आउँदा, मन दुख्दा, जे हुँदा पनि मलाई लागि गर्न मन लागिरहने चाहिँ के कुन हो? ध्यान गर्न मन लाग्छ कि कीर्तन गरेर बस्न मन लाग्छ कि भगवान्को उपासना गरेर पूजा गरेर भगवान्को सेवा गरेर बस्न मन लाग्छ? त्यो आफूले चाल पाउनु पर्यो। धेरै लामो समयसम्म गल्दा, थाक्दा, निन्द्रा लाग्दा होइन, घरमा आपद विपद पर्दा, शोक पर्दा, हर्ष हुँदा, दुःख लाग्दा, जेमा पनि मन लागिरहने त्यो गर्न चाहिँ नछुटाउने चाहिँ के हो, त्यो चाहिँ पत्ता लाग्यो भने तपाईँ गलेर कहाँबाट कामले थाकेर 1 बजी राति आउनुभयो घरमा, अथवा घरमा काम गर्दा गर्दा 1 बजी राति भयो। अब तपाईँको बानी ध्यान गर्नेछ भनेदेखि अब त्यो गलेर मैलो शरीर छ, अब तपाईँले यसो पखालिएर होइन, अनि त्यहाँदेखि ध्यान अब त्यतिखेर बस्नु पर्यो। तपाईँले ज्वरो आएर थाकेर लड्नु भएको, सुत्नु भएको छ, त्यतिखेर जाँगर चल्नु पर्यो। एकछिन भयो भने 5 मिनट पनि बसेर भगवत स्मरण गर्ने त्यो हुनु पर्यो, त्यो जाँगर चल्नु पर्यो क्या, हुटुटी। नो म्याटर what, तपाईँ भित्रबाट आउनुभयो, नो म्याटर what, तपाईँ ट्राभल गर्दै गर्दा पनि बाटोमा पुल ओभर गरेर आधी घन्टा ध्यान गर्ने।
भित्र
हस्पिटलभित्र तपाईँ बिरामी कुरिरहनु भएको छ भने एकछिन चुप लगाएर भगवत चिन्तन गरिरहने, त्यो ध्यान गरेर बेडमै बस्नु हो, त्यो हुनु पर्यो। त्यो हुटुटी चाहिँ त्यो ठेल्ने चाहिँ हुनु पर्यो। त्यो कुन विधिले चाहिँ ठेल्छ म तपाईँलाई?
ए
निरन्तर भक्ति, श्रवण, कीर्तन, नाम जप गरिरहन मनपर्छ कि ध्यान गर्न मनपर्छ कि? अनि ठाउँ प्लेस अनुसार सुइटेबल के हुन्छ? निरन्तर भगवत स्मरण नाम जप गरिरहने हो कि कसैले नदेख्ने ठाउँमा एकान्त मिलाउने ध्यान पनि गर्ने हो, होइन? त्यसले ठाउँ र सिचुएसन चाहिँ त्यो अनिवार्य गर्नै पर्ने क्या, दाल भात तरकारी जस्तो क्या, त्यो चाहिँ हुनु पर्यो।
अब जस्तो नेपालमा भए त सम्भव होला, अब हजुर अमेरिकामा बसेर यस्तो कुरा गरिरहनु भएको छ, किनभने नेपालको मान्छेहरूले भ्याइँदैन भ्याइँदैन भन्ने सुनिन्छ। हजुर अमेरिका जस्तो यस्तो भौतिक उसमा चुर्लुमा डुबेको, अझै गर्नुपर्ने बाध्यता पनि छ भने त्यो स्थानमा बसेर कसरी सम्भव भइरहेको छ त कृष्णजी?
यो चाहिँ अधिकांश नेपाल र अमेरिका डिफ्रेन्स, अमेरिका जस्तो भन्ने छ नि, उहाँ जस्तो नेपाल होइन, ठाउँ उस्तै हो। अब गृहस्थ नेपालमा नि त तपाईँकै बिजी हुनुहुन्न र, तपाईँले परिवार पाल्नुपर्छ, काम गर्नुपर्छ, तपाईँ सन्यासी भए पो फ्री हो त होइन, सबै छोडेको त्याग गरेको भए पो। गृहस्थ विरक्त त होइन, त्यो गृहस्थले त होइन? सबै कुरो गर्नु पर्यो, आफ्नो कर्तव्य निभाउनु पर्यो, तपाईँले पनि कमाउनुपर्छ। टाइम त नेपालको टाइम र यहाँको टाइम त एउटै हो, बराबर तलमाथि छैन, सबै उही खालको बिजी हो, होइन? अब यो त्यो चाहिँ अब त्यो प्रायोरिटीमा हाल्नु पर्यो क्या। जस्तो अब त्यो युट्युब हेर्ने, अनि त्यहाँदेखि उसमा जाने, मान्छेले बोलाएको पार्टीमा जाने, गफ लडाउने, विभिन्न ठाउँमा स्टोरहरू घुम्ने, अनि फुर्सद हुनुदेखि कहाँ कहाँ घुम्न जाने, रमाइलो गर्ने, बाहिरी त्यो समयलाई काट्नुपर्छ क्या सबै। त्यो समयलाई निकालेर बचत गर्नु पर्यो, होइन? अनि मुभी हेर्ने, के हेर्ने, त्यो अरू अरू दुनियाँ गफ गर्ने, कसैसँग फोन गर्ने, साथीहरूसँग दुनियाँ नचाहिँदो फोन गरेर समय बिताउने, अर्काको अनावश्यक कलहरू एन्सर गरेर बस्ने, यो सबै काट्नुपर्छ क्या, एकदम फोकस गर्नुपर्छ। अनि आफ्नो रुटिन चाहिँ बिहानको रुटिन कति कति बजी उठेर कति बजीसम्म ध्यान गर्ने, अनि त्यहाँदेखि दिनचर्या, बेलुकाको दिनचर्या, अनि सुत्ने खेरको दिनचर्या, दिउँसोको दिनचर्या, जस्तो हाम्रो इस्लामिक परम्परामा छ नि मुस्लिम 5 खेप उहाँहरूले बाहिर ढोग्नुहुन्छ नि, जस्तै हामीले दिनमा त्यो विभिन्न टाइम प्रत्येक 3-3 घन्टा 4-4 घन्टामा एउटा सिस्टम बसाल्नुपर्छ। मैले के गर्ने त्यो बाहिरी फिजिकल, त्यो चाहिँ अब फिजिकल सिस्टमको लागि हो भने भगवान्को नाम जप, भगवत स्मरण त निरन्तर भइरहन्छ, त्यो त 24 घन्टा खाँदा डुल्दा नाच्दा जे गर्दा भगवत स्मरण निरन्तर भगवान्को चिन्तन त भइरहन्छ, होइन? अनि त्यसले गर्दाखेरि त्यो चाहिँ आफूले बनाउनुपर्छ त्यो सबै, त्यो सेल्फ डिसिप्लिन आउनु पऱ्यो क्या, डिसिप्लिन आउनु पऱ्यो एकदमै। त्यो अर्काले हुँदैन, गुरुले जति नै यस्तो गर यस्तो गर सबै गुरुले भन्नुहुन्छ नि त, ब्रह्म मुहुर्तमा उठ, त्यहाँदेखि भगवान्को उपासना गर, नुहाइधुवाइ गर, वेद पाठ गर, अथवा अरू शास्त्र पढ, अरू किताब पढ, होइन? अनि बेलुकाको नि नियम बनाऊ, चाँडो बेडमा जाने, बेलुका पनि आरती गर्ने, सन्ध्या गर्ने, त्रिकाल सन्ध्या गर्ने, होइन? गायत्री मन्त्रको अधिकार पाएका ब्राह्मणहरूले गायत्री यसरी त्रिकाल सन्ध्या गर्नुपर्छ भनेर त्यो डिसिप्लिन त भनेको नि त। गायत्रीको मन्त्र फुक्ने सामान्य घर गाउँका पुरोहित पण्डितहरूले पनि त सिकाएको हो नि त विधि त, तर हामीले त्यो गरेको प्र्याक्टिसमा ल्याएको छैन त, गाह्रो भएको। सिरियसली लानु
कसरी मिलाइरहनु भएको छ त हजुरले? हजुरले चाहिँ आफूले साधना गर्ने,
त्यही हो। अब अलिकति उठ्नु पर्यो बिहान। अब बिहान म लगभग अलिकति स्वास्थ्यले साथ कोही कोही बेला दिँदैन, लगभग एभरेजमा 4 बजी उठिन्छ, 4 बजी चाहिँ अनिवार्य उठिन्छ, होइन? उठेर त्यसरी उठेपछि बिहानको समय बच्छ, त्यतिखेर ध्यान साधनाहरू गरिन्छ, योग व्यायामहरू गरिन्छ। बेलुका अघि मैले भने नि 12 बजी होस् 1 बजी होस्, सुत्नुभन्दा अगाडि अलिक शुद्ध भएर ध्यान स्यान गरेर सुत्ने, होइन? अनि दिउँसो अब त्यो दुनियाँहरू नेपालको अब त्यो न्युज के के आइरहेको हुन्छ, के के राजनीतिक घटनाक्रम, संसारको वर्ल्डको घटनाक्रम, टिकटक हेर्ने, फेसबुक, सोसियल मिडियामा त कति समय जान्छ नि हाम्रो, होइन? त्यो समयमा चाहिँ सत्सङ्ग सुन्ने, हजुरले बनाएको भिडियोहरू, त्यो सन्त महात्माको इन्टरभ्यूहरू सुन्ने, त्यो हो क्या। अनि शास्त्रहरूको कुराहरू, विभिन्न सन्तहरूको कुराहरू सुन्ने, किताबहरू अडियो पढ्ने, गाडी कुदाउँदाखेरि त्यो सुन्दै सुन्दै जाने, त्यसरी समय निक्लिन्छ।
अब यस्तो कुरा त ऋषिमुनिसँगै तपोभूमिमै बसेका मान्छेलाई पनि यो किसिमको अघि हजुरले भने जस्तो तडप प्यास बुझ्न देख्न गाह्रो छ होइन। तर पनि मलाई एउटा इन्ट्रेस्टिङ के लागेको भने हजुर गाडीमा बसेर पनि सत्सङ्ग गर्नुहुन्छ, विभिन्न सन्त महात्माहरूको पुस्तक खोजी खोजी पढ्ने गर्ने गरिरहनु भएको छ होइन। यो एउटा अदृश्य शक्तिले चाहिँ एकदम ऊप्रति तानिरहेको जस्तो भान मलाई लाग्छ। हजुरलाई के लाग्छ?
यो त तानेकै हो, त्यो त कृपा भएकै हो। किनभने मेरो आजभन्दा 5 वर्ष अगाडिको लाइफ स्टाइल म आफै फर्केर हेर्छु, होइन? अनि त्यहाँदेखि 10 वर्ष अगाडिको त्यो त तानेकै हो। एउटा समय आएपछि एकदम तीव्र व्याघ्र गतिले तान्छ। आफ्नो भाग्य समय आएपछि चाहिँ त्यतैतिर जानु छ भने चाहिँ तीव्र गतिले तान्छ, त्यतातिर लाग्छ।
अब यो अदृश्यले तान्दाखेरि यता दृश्य रूपका यी परिवार सम्बन्धहरूप्रतिबाट हजुरले कतिको साथ पाइरहनु भएको छ?
सिरियसली। साथ त पाइन्छ, मेरो परिवारमा त सबै साथ छ, होइन? साथीभाइ अब कतिलाई अब बुझ्न सक्नुहुन्न यो he is going through, अब यो चाहिँ यस्तो मेन्टल स्टेटबाट गुज्रिरहेको छ भने चाहिँ बुझ्न चाहिँ सक्नुहुन्न। जस्तो वैराग्य आएको मान्छेलाई मात्रै थाहा हुन्छ वैराग्य आउँदा कस्तो हुन्छ भन्ने कुरो, त अरूले त बुझ्न सक्नुहुन्न, होइन? तर पनि अब मलाई त्यस्तो उयो छैन र भने टेस्ट परमात्माले टेस्ट चाहिँ गर्नुहुँदो रहेछ। डरलाग्दो साधकलाई चाहिँ एकदमै कठिन कठिन टेस्टहरू हान्नुहुँदो रहेछ, दिनुहुँदो रहेछ परीक्षा क्या। अनि त्यो चाहिँ अब यो किन यस्तो भयो होइन, म त यसरी साधना गर्छु, भगवत चिन्तन गरिरहेको छु, भरिसके यता पुण्य कर्म पनि होइन, निष्काम कर्म आफूले सकेको भ्याएको उयो पनि गरिरहेको छु सामाजिक रूपमा, धर्म अर्थ काम मोक्ष छ नि त हाम्रो त धर्मको काम जुन पनि समाजमा परिवारलाई गर्ने त्यो पनि गरिरहेको छु। तर किन यस्तो अप्ठ्यारो आइरहेको छ, बाधा अडचन आइरहेको छ, कठिनाइहरू भन्दाखेरि त्यो त परीक्षा रहेछ, परीक्षाको रूपमा बुझ्नु पर्यो। अनि त्यहाँबाट म त उत्तीर्ण हुँदैछु, अब त्यो टेस्ट गरिरहनु भएको छ, त्यसै भए त लिनुहुन्न। किनभने हामीले चाहिँ करोडौँ जन्म त हामीले बिर्सेर मन परी गरेर चाहिँ भ्रष्टाचार, व्यभिचार, दुराचार दुनियाँ गरेर यो जीवन त हामीले करोडौँ जीवन बिताएको हो नि त। कति आस्तिक भएर, कति नास्तिकै भएर बिताइयो होला होइन, के के गरिएन होला होइन। अनि त्यस्तो मान्छेले एकैचोटि एक्सेप्ट गर्नुहुन्छ होइन भगवान्ले? एउटा अरू देशमा जानका लागि त्यो अमेरिकाले इन्टरभ्यू गरेर राम्रो हो होइन भनेर यही देशमा अर्को देशमा जान त इन्टरभ्यू गरेर भिसा दिन्छ भने भगवान्को उसमा लिनका लागि, उहाँको ग्रुपमा लिनका लागि त उहाँको सर्कलमा, भक्तहरूको सर्कलमा, भगवान्को सर्कलमा लिने मान्छेको त quality highest of the highest, finest of the finest, purest of the purest personality भएको, गुण भएको व्यक्तिलाई मात्रै लिनुहुन्छ नि त। काम, क्रोध, मोह, मत्सर, ईर्ष्या भएको, घमण्डी, इगोले भरिएको, अनि त्यहाँदेखि विषयमा आसक्त हुने, भोग विलासमा आसक्त हुने, त्यस्तो ढुङ्गी बाहिर देखाउँदा उयो गर्ने, भित्री अर्कै भएको, चाहना अर्कै भएको हिपोक्रेट, त्यो आडम्बरीलाई त लिनुहुन्न भगवान्ले त। अन्त उहाँले त प्युरिफाई गरेर purest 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 of the प्युरेस्टलाई मात्रै लिनुहुन्छ। त्यो त प्युरिफिकेसनको प्रोसेस रहेछ क्या, यो टेस्टिङ गर्ने उयो गर्ने।
अनि भगवान्ले त परीक्षा मात्रै होइन, उहाँले त फेरि आनन्द र शान्ति पनि त दिनुहुन्छ होला नि त।
त्यो त आनन्द शान्ति त ऊ आफैसँगै बोकेर हिँडिरहेको रहेछ नि त। तर त पर्दा त हामीले आफै लगाएको रहेछ नि त पर्दा। जस्तो एउटा आगोको कोइलो भित्र छ झरिलो, तर बाहिरबाट चाहिँ आवरण खरानी त्यहाँदेखि अरू अरू गरेर त्यो पुरिएको छ क्या। त्यो खोतल्दै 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 त्यो झरिलो आगो त भेट्यो नि। त्यस्तै शान्ति रूपी भगत जुन प्युर, हामीले आफूलाई चाहिँ खार्नु पर्यो, निखार्नु पर्यो। काम, क्रोध, मोह, मत्सर यी जति छन् यी सबै हाम्रो अवगुणहरू हटाएर चाहिँ दया, माया, करुणा हुनु पर्यो। भगवान्का गुणहरू छन्, हामीले भगवान्लाई उपासना गर्दाखेरि भगवान्का गुणहरूको वर्णन गर्छौँ। भगवान्का गुणहरू यस्ता छन् भनेर मात्रै बस्ने भएन क्या। अब भगवान्का गुणहरू हामीमा आउनु पर्यो, समदर्शिता आउनु पर्यो। जो पण्डित भनेको को भनेर भन्नुभएको छ नि त, गाईलाई, हात्तीलाई, कुकुरलाई, शूद्रलाई, ब्राह्मणलाई एउटै नजरले हेर्छ जसले समदर्शी जो छ, भेदभाव राख्दैन, सबैमा परमात्मा हुनुहुन्छ, यो सबै परमात्माको लीला हो। ऊ शूद्र भएर, भगवान् शूद्र भएर हिँडिरहनु भएको छ यहाँ भन्ने समदर्शी हुनु पर्यो, ज्ञानी हुनु पर्यो। त्यस्तो व्यक्ति चाहिँ ममा आउँछ भनेर भन्नुभएको छ। त्यो सन्त हो भन्नुभएको छ, साधु हो भन्नुभएको छ भगवान् स्वयंले। त्यो समदर्शिता आउनु पर्यो क्या हामीमा, त्यो सबैमा दया, माया, प्रेम। अब घृणा, द्वेष देख्नु भएन, दोष देख्नु भएन। जस्तो भक्त भक्त पनि अर्को खालको भक्त, ए त्यो उर्दपुण्डा लाउने हुन्छ नि, ठाडा टिका लाउनेहरू, यिनीहरूले यसो गर्छन् भनेर भन्नु हुँदैन के। त्यो पनि एउटा आचार्य परम्पराबाट आएको हो त्यो, होइन? त्यो पनि ज्ञानको परम्परा, ती पनि भक्त हुन्, उनीहरूले पनि भगवान्कै गुणानुवाद गरिरहेका छन्, उनीहरूले पनि भक्ति मुक्तिकै मार्गको कुरा गरिरहेका छन्। ती पनि मै हुँ, ऊ पनि मै हुँ, शिव मान्ने पनि मै हुँ, है मेरै मान्छे हुन्। अथवा शिव शिव ओम नमः शिवाय भनिरहेको छ भने नि मेरै भगवान् नारायण नारायण भनिरहेको छ, जपिरहेको छ भनेर मान्ने हो क्या। ओम माने प्रेमे ओम भनेर हिँडिरहेको छ भने यसले पनि हरि हरि नारायण भनिरहेको छ, मेरै भगवान्को नाम जपिरहेको छ। अल्लाह अकबर भन्दैछ भने नि त्यसले नारायण नारायण भनिरहेको छ, ओ my lord Jesus भनिरहेको छ भने यसले जय श्रीमन नारायण भनिरहेको छ भनेर बुझ्नु पर्यो क्या। एक हम बाउसामा एक भगवान् हुनुहुन्छ भनेर भनेको छ।
होइन? एक हुनुहुन्छ, द्वितीय नास्ति भनेर भनिरहेको छ। भगवान् एक हुनुहुन्छ भने उसले जपेको पनि त मेरै भगवान्को नाम जपेको होइन त। त्यो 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 उसमा जानु पर्यो।
अब कृष्णजी, हजुर जुन साधनाको कुरामा, भगवानको कुरामा, शास्त्रको कुरामा कुनै दुविधा छैन, हजुर क्लियर हुनुहुन्छ?
क्ल्यारिटी आएको छ, नो डाउट, किन शास्त्रले निर्देश गरेका कुराहरू उसमा क्ल्यारिटी आयो। अब जीवनको फोकस भनौँ, फोकस पनि क्ल्यारिटी। अब अलमल गर्ने, अब बाहिरी संसार व्यवहार गर्नका लागि त विभिन्न पेसा के के गरेर जीवनयापन त गर्नु पर्यो, परिवारको पालन पोषण गर्नु पर्यो होइन। तर अल्टिमेट गोल चाहिँ के हो त लाइफको, यसमा क्ल्यारिटी आउनै पर्छ, नभए चाहिँ त्यो चाहिँ अब मुमुक्षुलाई चाहिँ त्यो आउनुपर्छ, क्ल्यारिटी आउनुपर्छ।
अब हजुरले के देख्नुहुन्छ, किनभने अहिलेको युवा पुस्ता, अब हामीले त यतिको सुन्न पायौँ होइन, अबको युवा पुस्ताहरूले त यति अहिले एआईको युग आइसकेको छ, कति कुराहरू छ भनेपछि अबको युवा पुस्तालाई यी शास्त्रका यी कुराहरू पनि बुझ्न कठिन छ, संस्कृत भाषा पनि छैन, शिक्षा पनि छैन भनेपछि अबको समय त झन् कहाली लाग्दो देखिएको छ नि, होइन र?
हजुर। अब शास्त्रको मतअनुसार त हामी कलियुग पनि अब होइन अझै बित्न बाँकी छ, तर अझै चाहिँ अब आउने जीवहरू चाहिँ एकदमै डिग्रेडेड हुन्छन् भन्ने कुरो छ नि त होइन। र अहिले त्यो देखिन्छ भने त्यसले गर्दाखेरि हामीले आचार्य पूर्वाचार्यहरूले, कस्ता कस्ता सन्त महात्माहरूले, भगवान् स्वयंले आएर यसो गर यसो गर भनेर चाहिँ गाइडलाइन त दिनुभएको छ नि त। गीता दिनुभएको छ, शास्त्र दिनुभएको छ, भागवत दिनुभएको छ। त्यसलाई इन्टरप्रेट गर्ने आचार्यहरू आउनुभयो, शङ्कराचार्य आउनुभयो, डाउट भएको कन्फ्युजन भएकोलाई इन्टरप्रेट गरेर जानुभयो, त्यसलाई स्ट्रेस दिएर जानुभयो होइन। रामानुजाचार्य आएर जानुभयो, माधवाचार्य सबै फिलोसफीहरू दिएर गाइडलाइन राम्ररी दिएर यस्तो गर यस्तो गर यस्तो गर यो हो भनेर जानुभएको छ। अब हामीमै छ क्या त्यो कमजोरी छ। हामीलाई भाग्यले दिएको छैन, हामी त ठेलिएर अरू त्यो संसारिक उसमा गइरहेका छौँ होइन, त्यसको महत्वै दिएका छैनौँ। त्यति भन्दा भन्दै अरू आचार्यहरूले जुन के अरे परम्पराहरू सुरु गर्नुभयो ज्ञानको होइन, स्कुलहरू सुरु गर्नुभयो, गुरु परम्पराहरू सुरु गर्नुभयो। यति हुँदा हुँदै पनि अलिकति मोडर्नाइज गर्नुपर्छ कि जुन अहिले जुन परम्पराहरू चाहिँ अलिकति धेरै पुरातन उसबाट आयो, अहिलेको मान्छेको एजुकेसन चाहिँ पहिले चाहिँ पूर्वीय एजुकेसनका मान्छे थिए र छिटो बुझ्थे, त्यो मोडर्न यो पश्चिमी एजुकेसन आयो नि, साइन्स अनि अरू मोडर्न एजुकेसन, यो मोडर्न एजुकेसनमा ओरिएन्टेड भएको मान्छे, कन्डिसन भएको मान्छेले चाहिँ यताको यो पूर्वीय दर्शनको कुरो उसलाई क्याच गर्न गाह्रो हुन्छ क्या। त्यसले गर्दा त्यो खालको अलिकति यसलाई प्र्याक्टिकल र अलिकति अर्को मोडर्न एप्रोच दिन सक्यो भने अलिक छिटो बुझ्छन् कि होइन युवाहरूले होइन। तर ल्याउनु चाहिँ पर्छ यो, किनभने दुःख लाग्यो भने त यहाँ त दुःखै डिप्रेसन छ, कुलतमा फँसेका छन् होइन। अनि उनीहरूले सफल, हामीले जुन देखेका सफल भनाउँदाहरू पैसा कमाए उयो गरे, तर पनि उनीहरू शान्त छैनन्, घर झगडा छ, डिप्रेसन छ, हत्या गरेका छन्, क्रिमिनल भएका छन् होइन। अरू केही न मुक्ति नभए पनि धर्मले केही गरेको छैन भन्छ नि त, होइन, त्यो एकदम होइन। धर्मले ठुलो काम गरेछ, गुरु परम्परा सम्प्रदायले ठुलो गरेछ सत्सङ्ग, किनभने एटलिस्ट क्राइम त गरेको छैन मान्छे, मोरालिटीमा बसेको छ होइन। त्यो अनावश्यक त्यो एकदम तल्लो लेभलमा गिरेर त्यो गरेको छैन नि त मान्छे, त्यो एउटा काम त गरेको छ नि त, त्यति भएर त्यति गरियो भने ठुलो पुण्य हुन्छ होइन, उनीहरूको ठुलो कल्याण हुन्छ। अब यो लाइफमा भने अर्को लाइफ अर्को लाइफ, यो त निरन्तर जाने हो होइन। तर पहिले मान्छे मोरल हुनु पर्यो, अनि हेल्दी हुनु पर्यो होइन। अनि त्यहाँदेखि पहिले असल त हुनु पर्यो, कम्तीको फन्डामेन्टल असल हुनु पर्यो, त्यहाँदेखि अझै बढी गयो भने ज्ञानी हुनु पर्यो, असल चाहिँ ज्ञानी हुनु पर्यो, ज्ञानी चाहिँ अझै भक्त, त्यहाँदेखि मुमुक्षु माथि लेभलहरू हुन्छ नि। केही नभए पनि असल व्यक्ति भएर त एउटा असल लाइफ, शान्त असल क्राइमहरू नगरिकन एउटा राम्रो पुरुषार्थ गरेर मऱ्यो भने पनि अर्को लाइफ त अलिकति राम्रो हुन्छ नि त, उसको उतापट्टि ठेल्छ नि त। त्यसले गर्दाखेरि चाहिन्छ यो। तर अहिले अब अलिकति मोडर्न एप्रोच दिनुपर्ने हुन्छ। अहिले जुन परम्परागत भइरहेछ त्यसलाई होलिस्टिक एप्रोच एउटा, र अहिलेको युवाहरूले बुझ्न सक्ने सिस्टमहरू बनाएर, भाषा सिस्टम परिपाटी कोर्सहरू बनाइ।
अध्यात्म र विज्ञान सँगसँगै जान सक्दैन, अहिलेको आवश्यकता त्यही होइन र?
सँगसँगै त जानै पर्छ नि। विज्ञानलाई प्रतिद्वन्द्वी विरोधी त्यो कम्पिटिटर त मान्नु हुँदैन होइन। विज्ञान भने चाहिँ यो संसारमा डे टु डे लाइफलाई इजी गर्ने एउटा साइन्स हो क्या, मैले बुझेको। ज्ञानै विज्ञानको, विज्ञान चाहिँ डे टु डे लाइफलाई इजी बनाउने एउटा साइन्स हो होइन। अब यो day to day life easy बनाउने साइन्सै सबै थोक हो भनेर बस्यो भने त्यसले दुःख पायो। फेरि एउटा टुल हो नि विज्ञान त टुल हो। जस्तो तपाईँले भोक लाग्यो भात पकाउनु पर्यो, भात पकाउनको लागि कुन मेटलमा पकाउँदा हेल्दी हुन्छ, कुन मेटलमा पकाउँदा भाँडा, मेटलको भाँडा पकाउँदा धेरै छिटो पाक्छ, हेल्दी हुन्छ, अनि कुन फ्युलहरू युज गर्दा उयो हुन्छ भन्ने कुरो त साइन्स हो नि त। साइन्सले त मान्नु पऱ्यो नि त होइन। त्यो त टुल हो, जीवनयापन गर्ने र टुल हो, that's it. त अलरेडी भएका बनाएका कुरालाई जोडजाड गरेको हो क्या। जस्तो अहिले इलेक्ट्रिक कार आयो होइन, इलेक्ट्रिक कार चल्ने लिथियम ब्याट्रीको जुन मेटेरियल जुन हो, लिथियम जो खनिज पदार्थ मिनरलहरू, त्यो त भगवान्ले अलरेडी बनाएर राखिदिएको रहेछ नि त। त्यो अहिले इलेक्ट्रिक कार बनाउने इलन मस्कहरूले त्यो बनाएर गाडेको त, गाडेर उनीहरूले आफै गाडेको थियो, निकालेर चलाएको त होइन नि त होइन। त्यो अलरेडी बनाएको मेटेरियल अलरेडी छ, त्यसलाई बुद्धि लगाएर जोडजाड गरेर जीवनलाई सहज बनाएको हो होइन। विज्ञान चाहिँ त्यो हो मैले बुझेको। अब त्यो गर्ने बुद्धि पनि त कसले दियो त फेरि? सबै साइन्टिस्ट हुन्छ नि त, सबै साइन्टिस्ट सबै यो मोडर्न उसमा स्मार्ट हुनु थिएन। किन नेपालका मान्छे नेपालीहरूले चाहिँ किन चाहिँ उद्योग धन्दा टेक्नोलोजीमा अगाडि बढ्न सकेन त? किन यो बुद्धि चाहिँ यो पश्चिम यो गुरु परम्पराबाट आएको छ क्या साइन्स पनि। साइन्टिस्टहरू किन वेस्टर्न ककेसियनहरू गोराहरू छन्? उनीहरू गुरु परम्परा त्यही ओरिएन्टेसनमा आएका छन्, त्यो उनीहरूलाई छिटो टिप्छन्। पूर्वजन्ममा धेरै काम गरेर त्यही काम गरेर मरेका छन्, फेरि जन्मिँदा त्यही साइन्टिस्ट भएर जन्मिँदा त्यही वातावरण त्यसलाई पक्रेर लगिहाल्छ क्या।
उनीहरू पनि ऋषिहरू हुन् नि।
उनीहरू ऋषि हुने ऋषि मुनि हुने, तर उनीहरू चाहिँ भौतिक ऋषिहरू, भौतिक, उनीहरू चाहिँ आध्यात्मिक मुक्तिका चाहिँ होइन। यो संसारको लागि त ठिक छ उनीहरू, यो संसारको लागि संसारिक सुविधाका लागि, संसारको दुःख निवारण चाहिँ हुँदैन है। जस्तो इक्जाम्पल इरानले मिसाइल हान्यो नि, इरानले मिसाइल हान्यो होइन, मिसाइललाई रोको हाम्रो साइन्टिस्ट खतरा, रोक्न सकेन जड्याममा म त मर्न त मऱ्यो नि त, फेरि रोक्न सकेन भने त आएर हानि त गर नि त, हानि गर्दा दुःख त भयो नि। हो यो चाहिँ यो साइन्टिस्टहरूले गर्न सक्दैन, पोलिटिसियनले जति पनि विद्वान संसारिक भौतिक विज्ञान यो संसारिक विद्याले हुँदैन यो चाहिँ।
अब जस्तो एउटा व्यक्तिले किनभने अध्यात्ममा छिर्नलाई के दुःख, पीडा, मृत्यु, आफूमा अपमान नै भोग्नुपर्ने हो। किनभने कति मान्छेले 50 वर्ष, 60 वर्ष, 80 वर्षमा रियलाइज गरे हुन्छ नि, अब माला जप्ने, अब गुरु खोज्ने भनेपछि हामीले यो बुझाउन नसक्नुको कमजोरी अझै हामी सनातन भूमिका, किनभने बच्चैदेखि जाँदाखेरि त उनीहरूको जीवन पनि कति राम्रो, सुसज्जित, सदुपयोग हुन्थ्यो सबै चिजको होइन। विज्ञानलाई पनि सँगसँगै लिएर मुक्तिको बाटो पनि त जान सकिन्थ्यो नि होइन कृष्णजी?
यो बुझाउनु मैले बुझाउनु नसक्ने जस्तो कस्ता कस्ता महान आचार्यहरू आएर गए, उहाँहरूले बुझाउन नसकेको त होइन क्या, कस्ता कस्ता कम्प्लेक्स दर्शनका कुरा त बुझाएर जानुभयो भनेदेखि बुझाउनु नसकेको चाहिँ होइन, बुझाएकै हो, तर नपत्याएर नटेरेको हो, आफ्नो विभिन्नहरूले ठेलेको हो, अब भाग्यले पनि ठेलेको होइन, त्यो भएको हो। अर्को कुरो अब यस्तो रहेछ या कति लाइफहरू हामीलाई बित्यो नि त, त्यतिखेरको हामीले सत्सङ्गै गरिएन। जस्तो रामानुजाचार्य आएको बेलामा अथवा शङ्कराचार्य भएको बेलामा म पनि जन्मेको त्यतिखेर हामी थियौँ होला, हुनुहोस् त्यतिखेर त्यो रामानुजाचार्यहरू शङ्कराचार्यहरू भएको जमानामा हामी पनि कन्टेम्पोरेरी त्यतिखेर जिउरहेका थियौँ होला, तर उहाँहरूको कुरा हामीले सुन्यौँ न होला। त्यतिखेर सबैले सुने त उहाँहरूले भनेको कुरा सबै मालाई नपत्याएर नटेरेर त्यो संसारको मायाले तानो नि त, मायाले तानो होइन।
सही हो।
अन्त त्यो एकोहोरिएर गएको गाई गएको गाई गरेर अति भएले त पुण्य त धेरै गरिरहेको छ, पुरुषार्थ गरेछ, लोक कल्याण त गरिरहेको छ, तर यो यसले दुःखको उसमा त आएको आइसक्यो, परिरहनै पर्ने भयो, यसलाई अलिकति थप्पड दिएर यता ल्याउनु पर्यो। यसले त अति गरिसक्यो, गर्नु त राजा पनि भयो, महाराजा पनि भयो, ऋषि पनि भयो, साइन्टिस्ट पनि भयो होइन, समाजसेवी पनि भयो, यसले त धेरै पुरुषार्थ गरो, संसारिक पुरुषार्थ सबै धेरै लाइफमा गरिसक्यो, अध्यात्ममा आउन चाहँदैन, खालि यतैतिर कुद्छ, यसलाई त अति भयो त टेरेन भनेर थप्पड दिएर चाहिँ दुःख दिएर चाहिँ यता ल्याएको हो कि मेरो बुझाइ चाहिँ।
अब जस्तो
तीन प्रकारका ताप छ नि त।
हजुर, हो हो।
ताप होइन, आध्यात्मिक ताप, आदि दैविक, आदि भौतिक ताप त भगवान्ले लाउँछ भन्नुभएको छ नि। अनि त्यो थप्पड दिएको पनि हुनसक्छ, अथवा त्यो प्लस आफूले विभिन्न पाप कर्महरू गरेको छ, त्यसको त भोग्नै पर्छ। फेरि त्यो भोग्ने क्रममा रियलाइजेसन भयो, त्यो पनि दुःख पनि टुलको रूपमा युज गर्नुभयो क्या भगवान्ले। दुःख दिएर यसले मपट्टि त्यो दुःख पायो, म बुझ्छु यसलाई पीडा भयो, तर यो मार्फत चाहिँ यता फर्किन त यो, त्यसले गर्दा म ठिकै छ, यसलाई दुःख दिनु ठिकै छ, किनभने यो दुःख पाएपछि यता फर्किन्छ, अनि त्यहाँदेखि सदाका लागि यो दुःखबाट अन्त्य भयो।
त्यो दुःख नपाइकन उसले झुक्न पनि सकेन, गुरु पनि चाहिएन, प्रार्थना पनि गर्न सकेन, उसको एकत्व भाव पनि त आउँदैन होला नि त उसलाई भित्रबाट बोध नभइकन।
कतिलाई होला, 99लाई त्यस्तै होला, कोही कोही भाग्यमानी होला नि, त्यो दुःख सुख केही नपाइकन पनि स्वाटै एकैचोटि यता उसमा लाग्ने चाहिँ थोरै होला नि जस्तो लाग्छ मलाई।
किनभने भित्रको प्रार्थना त निक्लिँदैन नि, भित्रको प्रार्थना त्यो तडप भन्नुभयो नि अहिले सुरुमा हजुरले।
म मेरो जीवनमा चाहिँ हो त्यो होला। दुःख द्रवित भएर नरोइकन आँसु नझारिकन हुँदैन। किन जस्तो हामीले धेरै शास्त्र भागवतहरू सुन्दाखेरि धेरै कथाहरू आउँछ नि। अब पहिलो मैले चाहिँ प्रार्थना पहिलो नै काफी लाग्छ क्या, जस्तो सच्चिदानन्द रूपाय विश्वोत्पत्ति एतवे तापत्र विनाशाय श्रीकृष्ण वयम नमः भन्छ प्रार्थना छ नि, त्यसलाई एनालिसिस गर्ने, एकदम त्यो मन्त्रको अनुसन्धान गर्ने, त्यो भावमा डुब्ने हो भने त तीन प्रकारका तापबाट मुक्ति दिनुहोस्, हामीलाई बचाउनुहोस् भन्नुभयो भने चाहिँ तीन प्रकार। अब आगो लाग्दाखेरि मान्छेलाई कस्तो पीडा हुन्छ घर जल्दाखेरि, त्यो अर्काको घर जलिरहेको देखेको, त्यो देखेपछि आफू त्यो भावमा डुबेर रुनु पर्यो क्या, पुकार गर्नु पर्यो होइन। बाढी आएर खोलामा मान्छे बगेर डुबेर मरिरहेको हेर्दाखेरि आफू त्यहाँ बगेर मरिरहँदा कस्तो फिल हुन्थ्यो, त्यो आफूले फिल गरेर रुनु पर्यो। हे भगवान्, यो विपत्ति यिनीहरूलाई आयो, जो मरे बिते, तर यिनीहरूको कल्याण होस्, मान्छे त मर्दैन, शरीर मात्रै मरेको हो, यिनीहरूले अर्को जन्ममा राम्रो होस्, मुक्ति पाउन् होइन भन्ने कामना गर्ने र आफूलाई यस्तो कहिले नपरोस् भनेर प्रार्थना गरेको, त्यो भावमा डुब्नु पर्यो क्या। त्यो पर्र अर्काको लागि सुनाउनको लागि प्रार्थना गरिदियो, भावमा अर्थै छैन क्या, त्यो भावमा डुबेन क्या, अर्थै लागेन। त्यो अर्थ लाग्नु पर्यो आफूलाई डुब्नु र भावमा अर्काको पीडा देखेर रुन सक्नु पर्यो, त्यो फिल गर्न सक्नु पर्यो। अर्को ह्याप्पी भएको छ भने ज्यालस हुने होइन, त्यो ह्याप्पिनेस देखेर आफू पनि ह्याप्पी हुनु पर्यो होइन। अर्काको त्यो ज्यालस, अर्को खुसी भएको पैसा कमाएको देखेर ज्यालस हुने होइन क्या। त्यो भगवान्कै रूप हो, त्यो खुसी भयो होइन, ऊ खुसी म पनि खुसी, ऊ दुःखी भयो आफू पनि दुःखी, त्यो भावमा डुब्नु पर्यो।
हजुरको अवस्था अहिले कस्तो छ?
अहिले आनन्दै आनन्दको अवस्था छ होइन। जस्तो सांसारिक र आध्यात्मिक व्यक्तिहरूले कसरी हेर्छन् संसारलाई भन्दाखेरि, जुन हामीले जुन सांसारिक उसबाट हेर्ने हो भने चाहिँ धन दौलत स्त्री सम्पत्ति यो सबै हुँदा चाहिँ खुसी आनन्दै आनन्द हुन्छ भन्ने बुझाइ चाहिँ गलत हो, बुझाइ एकदम गलत। तर त्यही स्टेट अफ माइन्ड हुन्जेल त उहाँहरूलाई गलत लाग्दैन। फेरि म पनि त्यो गुजेर आएको हो नि त होइन। त्यो स्टेट अफ माइन्ड हुन्छ त थ्योरी त थाहा हुन्छ सबैलाई, यो स्थायी शान्ति छैन, यस स्थायी सुख छैन भन्ने कुरो सबैलाई थाहा हुन्छ, तर हुँदा पनि त्यो बोध गरेका हुँदैन। तर आफूले प्र्याक्टिकली बोध गरौँ, बोध गरेपछि ओहो या त्यो म स्टेट अफ माइन्ड गुजेर गएको, अरू गुजिरहेका छन्, विचारहरूले बुझेका छन्, सद्बुद्धि आओस्, यिनीहरू पनि यता फर्किउन् भन्ने हो, त्यति मात्रै हो क्या। अनि आध्यात्मिक उसले र सांसारिक मान्छेले कसरी हेर्छ भन्दाखेरि होइन, सन्तहरूले हेर्दाखेरि कोही मान्छे धनी भयो मानिलिउँ होइन, साथी चिने जानेको उसको एकदम धनी भयो, समृद्ध भयो, सफल भयो, त्यहाँदेखि त्यो मान्छेलाई ईर्ष्या हुन्छ नि त, दाजुभाइले पनि ईर्ष्या गर्छ कि त्यसलाई धन कमा ईर्ष्या गर्छन् त्यो मान्छेलाई। अधिक सांसारिक वृत्तिमा हुँदा ईर्ष्या गरिन्छ, म पनि गर्थेँ, गरिन्थ्यो, गर्छन् सबैले, ईर्ष्या हुन्छ। अनि त्यो धनी हुने मान्छे पनि इगो आउँछ, पुरुषार्थ गर्नु, म ट्यालेन्ट छ, पैसा बुद्धि भएर पो कमाएको त, तिमीहरू चाहिँ सब बुद्धि छैन केही छैन, तिमीहरू दुःख पाउने हो, तिमीहरूले you don't deserve it भन्छ उसले। अनि कोही आएर सहयोग माग्यो भने चाहियो दिन्न म, यो मैले दुःख गरेर कमाएको भन्छ, ऊ दिँदैन, बाँड्न चाहँदैन। तर आध्यात्मिक व्यक्तिले चाहिँ यता अध्यात्ममा प्रगतिको गरेको मान्छे देख्यो भने, एकदम एनलाइटन मास्टरहरू सन्तहरू देख्यो भने मान्छेले के गर्छन्, भक्तहरूले के गर्छन्, ओहो अरू मान्छेले पनि यो मान्छेले त राम्रो प्रगति गरेछ, उसलाई ईर्ष्या गर्दैनन्। अध्यात्ममा प्रगति गरेको मान्छेलाई सबै मान्छेले ईर्ष्या गर्दैनन्, श्रद्धा गर्छन्।
र छेउमा जान्छन्, के हो ज्ञान तपाईँको, यो बाँडौँ न हामीले पनि सत्सङ्ग सुन्छु भन्छन् होइन। त्यतिखेर त्यो जो आध्यात्मिक धनी व्यक्ति हो त्यो खुसी भएर बाँड्न चाहन्छ उसले, तिमीहरूलाई दिन्न मैले त दुःख गरेर कमाएको आफै कमाऊ भन्दैन, खुसी हुन्छ। किनभने ज्ञान बाँड्न त कहिले सकिँदैन, सबभन्दा ठुलो दान त ज्ञान अरे,
झन् बढ्छ नि उसलाई त।
दान बढ्छ होइन। त्यो सन्त र यता आध्यात्मिक उसमा फरक छ क्या, आध्यात्मिक धनी सफल व्यक्ति र सन्तमा फरक छ, अनि हेर्ने दृष्टिकोण, अरूको हेर्ने दृष्टिकोण फरक छ। त्यो चाहिँ ठुलो अन्तर छ। हेर्दा देख्दा त सामान्य घर गृहस्थी चलाएर हिँडिरहेको देखिन्छ, सामान्य देखिन्छ लाइफ, म जस्तै हो भन्ने हुन्छ, तर त्यो व्यक्तिले, साधकले, साधु सन्तले चाहिँ कुन दृष्टिले संसार हेरिरहेको छ, अरूले उसलाई कसरी हेरिरहेका छन्, त्यो छ फाल्टै हुन्छ। त्यो संसारिक कुरो उसको त्यो फाल्टै हुन्छ।
तर कतिको बुझाइ, किनभने हजुर आफूले पनि अनुभूति गर्नुभएको छ कि छैन, यसरी आध्यात्मको गहिराइमा लाग्दाखेरि चाहिँ अझै व्यक्ति, समाज, परिवार सबैबाट अलग्गिने, एकाङ्की हुने भन्ने पनि देखिएको छ। हजुरको अनुभूति चाहिँ कस्तो छ?
यो सर्टन समयको लागि, त्यो साधना त्यो पिरियडको लागि त हो नि। जस्तो इक्जाम्पल, यो अन्यथा गलत बुझाइ छ। जस्तो इक्जाम्पल, धेरै सन्त महात्माहरू पनि त पहिला रामानुजाचार्यले आफ्नो श्रीमती छोडेर जानुभयो होइन, ससुरालीमा जिम्मा दिएर जानुभयो साधना गर्नलाई। जस्तो हामीले पहिले पहिलेको जमाना बोर्डिङमा उतै राखेर, के अरे गुरुकुलमै राखेर 8-9 वर्षको छोराछोरीलाई उतै गुरुको जिम्मा लाएर बाबामा बस्छन् होइन। त्यो साधना क्रममा त्यो स्कुलिङ हो नि त, त्यसको लागि चाहिँ एकान्त हुने हो, चाहिन्छ त्यो साधना क्रम, त्यो चाहिँ पिरियड, त्यो चाहिँ आफ्नो पढ्ने क्रम स्कुलिङमा होइन। त्यो ओभर भएपछि फेरि ब्याक त मान्छे फेरि ब्याकै आउँछ। ज्ञानी भयो, बुद्धले के गरे, आफ्नो श्रीमती छोराछोरी सबै छोडेर गए, एकान्त उसमा गयो। ज्ञानी भएपछि त आउनुभयो नि त घरमा फेरि हो। त्यसले गर्दा त्यो बुझिदिनुपर्छ क्या अरूले, यो किन एकान्तमा जाँदैछ, मलाई किन, यो त ज्ञानको लागि एकदम तीव्र रूपमा जाँदैछ त, होस्टेल बसेर कोहीसँग फोन कल नगरेको, सम्पर्कमा नआइकन, यो त दसैँको छुट्टी वा बिदामा पनि घर नआइकन उसले त प्रिपेयर गर्दैछ क्या कोर्स पास गर्नको लागि, फर्स्ट हुनको लागि। त्यसरी चाहिँ बुझ्ने हो क्या साधकलाई। र साधकलाई पनि यो केही होइन, म अब यिनीहरू चाहिँ अलग भन्ने होइन, म चाहिँ part and parcel of the यो संसारकै उयो हुँ, तर बस्दा बस्दै पनि मेरो लक्ष्य चाहिँ अर्कै हो।
सही।
बस्दा बस्दै म हिँडडुल एउटै ठाउँमा काम गरेर जान्छु, एउटै संसार चाहिँ, तर मैले अरू जतिकै काम गरेर चाहिँ पैसा कमाइरहेको छु, तर मेरो उद्देश्य चाहिँ अर्कै छ है लाइफको। डे टु डे म बाँचिरहेको छु अरू जस्तै, तर मेरो लङ टर्म गोल अर्कै छ, मेरो बाँच्ने उयो ध्येय अर्कै छ, अरूको उद्देश्य अर्कै छ, त्यति मात्रै फरक। फर्केर त फेरि समाजमा आउने हो।
अहिले हजुरलाई गुरु चाहिएको छ कि छैन? अब
गुरु अब गुरु त पाए झकझक्याउने मान्छे, वातावरण त गुरु त तपाईँ नै गुरु हुनुभयो, सबै नै गुरु हो नि, मेरो त पाइलै पछि गुरु हो नि। हरेक उसमा जो मैले नजानेको कुरो सिकाउँछ होइन, मलाई सही बाटोमा त गुरु त पाइलै पछि कहिले पनि उयो हुँदैन। जस्तो यो प्यास एकदम गुरुको प्यास भन्नाले अब त्यसरी अब ज्ञान यो मेलो नपाएर कुदेको हुन्छ नि, मेसो नपाएर, त्यस्तो चाहिँ छैन।
गुरुको प्यास छ कि छैन भन्न खोजेको मैले, गुरुको प्यास,
अब मेसो चाहिँ पाइयो, एक्ज्याक्ट टुल मेथड नपाएर चाहिँ, साधनाको मेथड नपाएर कुदिएको हुन्छ नि, त्यो छैन। अब मेथड पाइयो। अब पहिला नमस्कार के भन्नु,
भड्काप छैन, भड्काप छैन, भड्काप छैन।
भड्काउ छैन, क्ल्यारिटी छ एकदम होइन। अनि अब फेरि पक्रिन सकिन्छ, जस्तो ए उहाँ फल्ना आचार्यले चाहिँ यो कुरो फोकस गर्नुभएको कुरो क्ल्यारिटी बुझिन्छ, उहाँले यो कुरो फोकस गर्नुभएको बुझिन्छ, सबैको कुरो क्ल्यारिटी आउँछ, सब छिटो बुझिन्छ। अनि अब फिजिकली भेट्नु पर्दैन, पुस्तक पढ्दा नि, पुस्तक पढ्नु नि गुरु मानेको भइगयो नि। जस्तो अटोबायोग्राफी योगी अब पढियो भने गुरुले भनेको कुरो निर्देशन एकदम अक्षरशः पालन गरिन्छ, त्यसलाई बोध गरिन्छ, अनि गुरु मानेर पुस्तकलाई नि गुरु मानेर गुरुवाणी मानेर अगाडि बढिन्छ। त्यस्तै अब वचनामृत अमृत हाम्रो उसको पढियो भने, त्यस्तै रमणा महर्षिको पढियो भने, रामानुजाचार्यको दर्शन पढियो, शङ्कराचार्य पढियो भने उहाँहरूको त्यो पुस्तक नै गुरु हुनुभयो, उहाँहरूको गुरुवाणी भयो। त्यसले गर्दाखेरि अब यस्तो हुन्छ त, गुरु चाहिँ अब कोही कोही गृहस्थबाट आएका गुरुहरू हुनुहुन्छ, कोही मोडर्न एजुकेसन पढेर आएको गुरुहरू हुन्छ, कोही एकदम सनातन उसबाट आउनुभएको छ, कोही विरक्त गुरु हुन्छ। अनि त्यो सबैको उयो लिनु पऱ्यो नि त हामीले त। हामी त गृहस्थबाट पनि आएका छौँ, अनि मोडर्न एजुकेसन पनि पाएका छौँ होइन। अनि विभिन्न एङ्गलबाट बुझ्नु पऱ्यो नि त। त्यसले गर्दा सबैलाई सबैको कुरा सुन्ने हो, सबैले देखाएको बाटो त त्यही हो होइन। अब त्यसमा त आफूले आफ्नो लेभल बढ्दै गएपछि फिल्टर त भइहाल्छ नि। ए उहाँले चाहिँ अलिकति उहाँको अलिकति उहाँलाई मेलो पक्रेको छैन भन्ने कुरो बुझिहालिन्छ नि होइन। यो लेभलमा पुग्नु भएको रहेछ उहाँको चेतनाको लेभल, गुरु भने चेतनाको लेभल हो नि त।
होइन, अरूको चेतनाको लेभल त थाहा हुन्छ, आफ्नो चेतनाको लेभल पनि थाहा हुन्छ।
उहाँ थाहा हुन्छ आफ्नो चेतनाको लेभल अनुसार त अर्काको चेतना थाहा पाउने हो त। आफ्नो चेतनाको लेभल कति पुग्यो त्यही अर्काको चेतना बुझ्ने हो नि त। आफ्नो चेतना चाहिँ बेहोसी छ, एकदमै त सांसारिक छ, तल्लो उसमा छ भने त यताको पारमार्थिक चेतना त कसरी बुझ्छ त उसले होइन।
सही हो, सही।
त्यसको पनि स्टेप
तर त्यसले आफ्नो साधनालाई असर गर्छ कि गर्दैन? मैले चाहिँ त्यो
साधना असर गर्दैन, दोष दिएको भने चाहिँ गर्छ। जस्तो हरेक पर्फेक्ट त कोही हुँदैन नि गुरुहरू होइन, अलि अवगुण त हुन्छ नि त मान्छे भएर।
हुँदैन।
अब हाम्रो मन बुद्धि चित्त अहङ्कार छ, वातावरण ओरिएन्टेसन उसले गर्दाखेरि पहिले पहिलेको संस्कारले गर्दा पनि ऊ त छ। दोष देख्नु भएन, राम्रो राम्रा कुरा लिनु पर्यो होइन, त्यसलाई अपनाउनु पर्यो। दोष देख्न थाल्यो भने चाहिँ त्यसले त असर गर्छ। गुरुको दोष देख्ने
भनेपछि आफूलाई सबै कुरा थाहा हुँदै जाने रहेछ है। हजुरले कति सरल तरिकाले भनिरहनु भएको छ भनेपछि सबै कुरा आफूमै निर्भर रहने रहेछ है यो।
आफूमा निर्भर, सबै आफूलाई प्युरिफाई गरो। पहिले सतगुणको विकास नभइकन हुँदै हुँदैन, फन्डामेन्टल हो यो चाहिँ।
हुँदैन।
पहिले प्रिपेयर your self, कोही गुरु सुरु कहीँ जानु पर्दैन, सबैलाई थाहा छ नि त। माछा मासु खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन, एडल्ट्री व्यभिचार गर्नु हुँदैन, परस्त्री गमन गर्नु हुँदैन, अर्कालाई ठगछाप गर्नु हुँदैन, ईर्ष्या ज्यालस क्रोध गर्नु हुँदैन भनेर सबैलाई थाहा छ नि। यो कुरो घरमा बसेर आफै गर्ने हो क्या, पहिले आफू तयार हुने हो।
चित्त शुद्ध गर्नु पर्यो।
चित्त शुद्ध हुनु पर्यो, मन पवित्र पार्नु पर्यो होइन। अनि डिसिप्लिनमा आउनु पर्यो हरेक कुरा, खानेमा डिसिप्लिन, बोल्नेमा डिसिप्लिन, पढ्नेमा डिसिप्लिन, अनि आफ्नो फोकस उयो प्रायोरिटी के हो लक्ष्य बनाएर। अनि त्यो गुरु त यतै पनि हुनुहुन्छ, उतै पनि हुनुहुन्छ, जहीँ तहीँ हुनुहुन्छ। श्रद्धा हुनु पर्यो, झुक्नु
हजुरको लक्ष्य मुक्ति नै हो।
मुक्ति हो। पहिले त मुक्ति नै राख्नु पर्यो। त्यहाँदेखि फेरि मुक्तिदेखि पनि अब त्यहाँदेखि चाहिँ फेरि छोडिदिने, बिर्सिदिने, प्रपत्ति सरेन्डर, प्रपत्ति एकदम टोटल सरेन्डर,
शरणागति।
शरणागति। मेरो हातमा छैन नि त, म त चाहना त हो। कन्डिसनिङ त गर्दै लानु पऱ्यो नि त, कन्डिसनिङ गरेर नि त त्यो बाटो त कुद्दैन नि त। कन्डिसनिङ गरेर त्यो बाटोमा जाने हो, अनि त्यहाँदेखि लक्ष्यलाई हासिल गर्ने, लक्ष्यलाई राख्ने हो। बाटो हिँड्दै गएपछि लक्ष्य राखेर बाटो हिँडेपछि त अनि त्यो टेन्सन लिनु परेन। फेरि बाटो सही चाहिँ हुनु पऱ्यो हिँड्ने, अनि त्यहाँदेखि के दिनैपछि हिँड्ने परिपाटी सिस्टममा छिर्नु पऱ्यो क्या।
हस्, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो जुमको पनि दोस्रो सत्सङ्ग हो, यो पनि अब हामी निकै अगाडि बढिसकेका छौँ होइन। अब हजुरलाई एकदम भन्ने मन लागेको र जुन यो हाम्रो कार्यक्रमको निष्कर्षको रूपमा केही त्यस्तो हजुरलाई व्यक्त गर्न मन लागेको छ?
त्यस्तो केही छैन। अब एउटा सत्सङ्गमा सबै कुरो त हुँदैन, रही भए पनि मैले एज अ साधक अरू भक्तलाई अध्यात्ममा प्रगति गर्ने साधकहरूलाई म के भन्न चाहन्छु भने शास्त्रहरू इम्पोर्टेन्ट हो, शास्त्र केही होइन भनेर इन्कार नगर्नु, त्यो हाम्रो मूर्खता रहेछ त्यो होइन।
हुँदैन, हो हो।
शास्त्र अध्ययन गर्न सकिन्छ, समय छ, बानी ऊ हुन्छ गर्ने होइन भने शास्त्र जानेको मान्छेको उसबाट सन्तहरूबाट कुरा शास्त्र कुरा सुन्ने सत्सङ्ग गर्ने। अर्को कुरो यो मेरो मात्रै परिपाटी छ, यो मात्रै पूर्ण यसले मुक्ति दिन्छ अरूबाट हुँदैन भनेर त्यो हाम्रो अहम हो। विभिन्न बाटा छन्, सबैलाई पुर्याउँछ, तर आफूलाई चाहिँ कुन ठिक लाग्छ त्यसमा पक्रेर जाने हो। म हिँडेको बाटो मात्रै सही हो, अरूको चाहिँ सबै गलत भन्न मिल्दैन, त्यो उयो होइन। त्यसरी चाहिँ श्रद्धा राखेर अहमलाई गिराएर अगाडि बढ्यो भने साधक अगाडि बढ्छ भन्ने चाहिँ यो बुझाइ हो।
मलाई अलिकति एउटा जिज्ञासा आयो, हजुर त्यहाँ बसेको ठाउँमा हजुरसँग यो सत्सङ्गको भाव भएको लाइक माइन्डेड व्यक्तिहरू कतिको हुनुहुन्छ?
हुनुहुन्छ अब एक दुईजनासँग म सत्सङ्ग गर्छु, तर अब त्यस्तो धेरै चाहिँ अब कति गुप्त हुनु होला, नदेखेको हुनसक्छ होइन।
अनि त्यहाँदेखि अब यस्तो साधकहरू चाहिँ फेरि कस्तो हुन्छ भने नि, आफैमै रमाउने बानी भएको हुन्छ नि, त्यो फाल्टुसँग गएर त फेरि के के कुरा त मिल्दैन नि त, जस्तो तर्क गर्दा पनि अब कति कुरा उहाँको मिल्दैन नि, त्यहाँदेखि त्यो विवाद हुने के हुने हुन्छ नि त। र त्यसलाई एभोइड गर्नको लागि पनि एक्लै बसेको एक्लै साधना गरेको राम्रो, स्व अध्ययन गरेर।
भनेपछि त्यस्तो व्यक्तिहरू नेपालीहरू वा कोही
त्यो गुरु आचार्यहरू भक्तहरू हुनुहुन्छ, भागवत भक्तहरू, उहाँहरूसँग सत्सङ्ग गरिन्छ होइन, केही आफूलाई लागेका कुराहरू गएर सोध्ने उ गर्ने होइन, अनि त्यहाँदेखि सत्सङ्ग गर्ने गरिन्छ, त्यो हुन्छ, हुनुहुन्छ।
हुन्छ है? हजुर।
तर त्यस्तो अलि छ्यापछ्याप्ती त्यस्तो चाहिँ होइन, पातलो पातलो धेरै पातलो।
पहिला र अहिलेको यो जुन हजुर त्यहाँ बसेको एरियामा के छ, मान्छेको चेतनाको स्तर, अध्यात्मप्रतिको रुचि केही बढिरहेछ?
समग्र मान्छे अब हाम्रो नेपाली हाम्रो समुदायको कुरा गर्नुभएको, हाम्रो अरूसँग त्यस्तो गोलमेल भएको हुँदैन, त्यसले गर्दा हाम्रो यस्तो हुन्छ।
हजुर, हो हो।
अब चेतना त त्यति विकास भएको छैन होइन, तर त्यो बाहिरी रूपमा लुगा फाटो लाउने जाने, पुराणहरू सुन्ने, के अरे उयोहरू अनुष्ठानहरू हुने, धार्मिक एक्टिभिटीहरू हुने त्यो त प्रशस्त भइरहेको छ।
छैन है?
तर त्यहाँबाट अघि हजुरले भन्नु रूपान्तरण भएर त्यसबाट अप्नाएर साधनामा उतार्ने, जीवनमा उतारेको चाहिँ त्यो न्यूनै जस्तो छ है।
है,
जस्तो हामीले सप्ताह लाउँछौँ, पुराण लाउँछौँ, अनि त्यहाँदेखि आचार्यहरूले भन्नुहुन्छ अब हामीले खानपिनमा जोगिनुपर्छ, यसरी तामसी भोजनहरू गर्नु हुँदैन भनेर भन्नुहुन्छ, तर त्यो त छुट्न सकेको छैन होइन। त्यो त वर्ष वर्ष आशा छुटेको छैन, वर्ष वर्षको उयो हो, त्यो गाह्रो छ, तर प्रयास गर्दा त हुने हो, त्यो दिशामा गएको छैन।
आसक्ति छुटेको छैन।
अनि मान्छेमा त्यो ईर्ष्या, घमण्ड, इगो गएकै छैन होइन। त्यसले गर्दाखेरि त्यो चेतना त तलै छ, धेरै तल छ। अरू एक्सटर्नल फ्याक्टरले धेरै इन्फ्लुएन्स गरेको छ होइन। अनि अब यहाँको लाइफस्टाइल जुन छ नि, खानपिन, त्यहाँदेखि यहाँ रमाइलो गर्न जाने ठाउँ, क्यासिनो गर्ने, ऊ गर्ने, जुवा खेल्ने होइन, अनि त्यहाँदेखि त्यतातिर चेतना त्यता गएको छ, त्यसले गर्दा बाधा छ क्या, धेरै बाधा छ।
पुरै। यस्तो ठाउँमा बसेर पनि यो किसिमको हामी चिन्तन मनन सत्सङ्ग गर्ने दुई चारजना व्यक्तित्वहरू अहिले पनि हुनुहुन्छ, कति ठाउँबाट हामी गरिरहन्छौँ भनेपछि यो पनि ईश्वरको कृपा हो, किनभने दुर्लभ रहेछ, दुर्लभ ज्ञान, दुर्लभ वस्तु, दुर्लभ चिज भन्नुभएको छ भगवान्ले नै, होइन?
हजुर एकदम दुर्लभ, यो मानव देह नै दुर्लभ हो होइन त। अनि त्यसमा नि सत्सङ्ग पाउनु नै अर्को दुर्लभ वस्तु पाइन्छ। सन्तहरूको सङ्गत पाउनु, गुरु कृपा हुनु, गुरु मिल्नु, अनि त्यसमा मन लाग्नु, अनि साधनामा उतार्नु, अनि लक्ष्य बनाएर जानु त त्यो दुर्लभ, एकदम दुर्लभ हो। एक त कृपा, हरि कृपा होइन, गुरु कृपा नै हो।
यो कृपा अझै बर्सिरहोस्, अझै हजुरको साधना अघि बढोस्, अझै आनन्ददायकले अझै पनि हजुरले यो आफूले पाएका कुरा दुई चारजना कोही भावी पुस्ताहरूलाई पनि दिन सक्नुहोस्, यही शुभकामना छ कृष्णज्यू। अन्त्यमा के भन्न चाहनुहुन्छ दिव्यपुरीलाई?
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई पनि, हजुर पनि साधक हुनुहुन्छ, सन्त हुनुहुन्छ, हजुरको पनि कल्याण होस्, भलो होस् होइन, हजुरको लक्ष्य मुमुक्षुता जुन हो त्यो प्राप्त होस् होइन भन्ने कामना हो, र सबैको कल्याण होस्, सबैको मङ्गल होस् भन्ने चाहना। अनि सन्तहरूले चाहिँ अब मान्छे साई बाबा अथवा ठुल्ठुलो उसमा हामी जान्छौँ नि, धेरै मान्छेहरू गएका हुन्छन्, एकजना व्यक्तिलाई सबैले हेरिरहेका हुन्छन् होइन। अनि त्यो सन्त त कम्ती बोल्नुहुन्छ अथवा कोही त नबोलिकन दर्शन मात्रै दिने जाने हुन्छ। त्यस्तो अवस्थामा सन्तहरूले चाहिँ के सोच्नुहुन्छ होला? अर्को यो सबै धनी, अब यहाँ हाम्रो त सन्तबाटै आएको हो नि त, ऋषिमुनिहरूले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्।
सही।
यो त सबै कल्याण, सबैको कल्याण, सबै निरोगी हुन् होइन भन्ने त्यो कामना त हुन्छ। त्यो सँगसँगै पनि सन्तले चाहिँ, साधुले चाहिँ यिनीहरूमा पनि भगवत कृपा होस् र यिनीहरूले पनि मुमुक्षुता जुन हो मुक्तिको चाहना गरून् र यिनीहरूलाई पनि यो संसारिक भवसागरबाट चाहिँ छुटाउन हे परमात्मा भनेर परमात्माको प्रार्थना गर्नुहुन्छ जस्तो लाग्छ सन्तहरूले चाहिँ
एकदम एकदम सही हो, एकदम सही।
होइन। म अब उहाँको मनबाट बोलेको, तर म एज अ साधक म चाहिँ त्यो कामना जस्तो जो कोही भेट्छु म होइन, उहाँहरूलाई मनमा नै उहाँहरूलाई पनि यो के अरे यो ज्ञान होस्, गुरु मिलोस्, हरि कृपा मिलोस् र जीवनको लक्ष्य चाहिँ यो मुक्ति बनाउन् भन्ने चाहिँ मनमा नै प्रार्थना गरिन्छ।
हस् कृष्णज्यू, आजको यो शनिबारको दिनमा यो आकस्मिक रूपमा भएको सत्सङ्ग एक निकै आनन्ददायक सत्सङ्ग भयो। हजुरप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुरप्रति पनि अहोभाव, यो अवसर दिनुभयो होइन, यसका लागि धेरै धेरै धन्यवाद। दिव्यपुरी जुन टिभी च्यानल छ एकदमै राम्रो छ। अरू विभिन्न सोहरू हेरेर हामी एन्टरटेनमेन्ट मात्रै समय बिताउँछौँ, यस्ता च्यानलहरू पनि हेर्नु होला, सब्सक्राइब गर्नु होला, किनभने ज्ञान असली शान्ति त ज्ञानबाटै आउँछ। यसमै आनन्द छ, यसमै हाम्रो कल्याण छ। हरि ओम।
हस् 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 प्रभु, हस् हस्, जय हो।
हरि ओम।
हरि ओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।